खैब कि का चाहता र भोजपुरीमा, ए नाति खैब कि कुछ चाहता र। ल सामान गयो, पतिको सामान गयो।
किन यस्तो भनेको भोजपुरी गीतलाई चाहिँ?
सिन्दूर छ पोते छ, रातो रङको साडी छ,
ए सामाजिक गीतहरू पनि गाउनुभएको छ नि।
हमरा कबहु सजनवा के प्यार ना मिलल।
अहिलेसम्म कतिवटा देश गइसक्नुभयो?
3 चोटि अस्ट्रेलिया, एकचोटि दोहा कतार।
तपाईँ विदेश जाने युवाहरूलाई चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
विदेशको जिन्दगी भागम भाग छ, त्योभन्दा बरु हाम्रो भोजपुरीमा भन्छ कि खेत कोनो का बटहिया लेके कमाल, लेकिन उहाँ मत जा।
मध्य नेपाल प्रेस सधैँ तपाईको साथमा।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
घरै बसी अर्डर दिनुहोस्, तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईको सामग्री।
जानकारीका लागि मध्य नेपाल प्रेस सधैँ तपाईको साथमा। पानीट्याङ्की वीरगञ्ज, फोन नम्बर 051 526 235।
मधेस प्रदेशको चर्चित बहुप्रतिभाको धनी गायक सुनिल पण्डितजीसँग आज हामी संवाद गर्छौँ। उहाँकै मुखार बिन्दुबाट उहाँको परिचय सुनौँ न आज।
सबभन्दा पहिले म भोजपुरी गायक सुनिल पण्डित कबु छेत्रीजीलाई धेरै धेरै हृदयदेखि म धन्यवाद दिँदै मध्य नेपाललाई जहाँ पनि हजुरहरू हेरिरहनु भएको छ यो मध्य नेपाललाई मेरा प्यारा भगवान दर्शकवृन्दहरूलाई म हृदयदेखि यो वीरगञ्जको यो पावन धरती गाहवामाईको पावन धरतीबाट म नमन गर्न चाहन्छु।
यहाँको धेरै परिचय छ, यहाँ बहुप्रतिभामुखी व्यक्ति हुनुहुन्छ। आफ्नो परिचय चाहिँ कसरी सुरुवात गर्नुहुन्छ?
म त यो पर्सा जिल्ला, नेपालको यो पर्सा जिल्ला पश्चिम क्षेत्रमा अहिले त हाल जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 5 टोल धरमपुरमा म जन्मेको हुर्केको म यो सुनिल पण्डित। मेरो बुवाको नाम श्री चोकट पण्डित, स्वर्गीय आमा पासपति देवी र मेरा आफ्ना धर्मपत्नी गायत्री देवी र मेरो 3जना छोरा सङ्गम पण्डित, धीरज पण्डित र निरज पण्डित बुवा समेत हामी अहिले बसेका छौँ। अब अहिले त म धेरै नै यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा सङ्घर्ष गरेर आउँदा म धेरै दुःख भोगेको म सम्झिन्छु। गाउँबाट मैले जति दुःख भोगेर हुर्केको छु र सङ्गीतलाई अगाडि बढाएको छु, त्यो कुरा मलाई दिलमा एकदम एकदम झलझली आइरहन्छ। आज त म कबुजीसँग धेरै नै अब अहिले सुख दुःखको कुरा हामी गर्छौँ नै। एकचोटि म कबुजीलाई भन्छु कि कबुजी, हजुर कस्तो हुनुहुन्छ, हजुरको मध्य नेपाल कस्तो चलिरहेछ, म सधैँ हेर्छु, तर हजुरबाट के छ कस्तो छ हजुर पनि एकचोटि भनिदिन्छु न।
तपाईँहरूको माया होइन, दर्शकहरूको माया, सबैको माया र सद्भाव र आशीर्वादले हामी पनि एकदमै ठिकठाक छौँ, एकदमै अगाडि बढिरहेका छौँ, सबैसँग साथ छ, सहयोग छ होइन। तपाईँहरू बिना त हामी सधैँ अधुरै छौँ।
त्यस्तो छैन कबुजी, एगो भोजपुरी में कहल बा कि रउआ के देखला के बाद में बुझाता हमर सारिन मन पर गइल, यानी कि हमरो सारिन साफ रउरे खानी सुन्दर बाड़ी। रउरा जब ताकतानी त साफा बुझाता कि जे कोनो हीरोइन मोडल बानी। कबुजी धन्यवाद बा रउआ के, अगर रउआ मोडल रहती तो और ही अच्छा रहित, बहुत सुन्दर लागतानी। आजु के छन् काहे इतना सुन्दर लागतानी कि सुनिल भाइ के अइला से सुन्दर लागतानी कि रस
यस्तो जहिले पनि दाइले बहिनीहरूलाई जहिले सुन्दर राम्री नै देख्छ नि त
हो? यो त कुरा सही हो।
हैन, आफ्नो बहिनीहरू जस्तो सुकै होस् तर दाई भाइको बुवाको नजरमा चाहिँ आफ्नो छोरीहरू एकदमै सुन्दर, आफ्नो बहिनीहरू एकदमै राम्रो हैन, अरूको भन्दा एकदमै राम्रो देखिन्छन्।
हजुर हजुर, ओहो
जस्तै तपाईँ पर्सा जिल्लाको चाहिँ जगन्नाथपुर गाउँपालिका, अहिले हालको जगन्नाथपुर गाउँपालिकामा जन्मिनु भएको होइन, कस्तो थियो बाल्य अवस्था?
हजुर।
तपाईँको साथीहरू होइन अहिले कहाँ छन्? पहिलेको हामी हेरौँ, स्कुल पढ्दाखेरि कसरी तपाईँ जानुहुन्थ्यो स्कुल होइन, के छ सम्झनाहरू याद छ?
सम्झना त आउँछ नि त कबुजी, हे भगवान्, सम्झना नआएर कसरी हुन्छ र। म बाल्यकालमा मेरो झाख्रा मसियानी भनिन्छ अहिले पनि, झाख्रा मसियानी भनेर। पहिले चाहिँ गाविस मसियानी थियो, वार्ड नम्बर 7, अहिले हाल परिवर्तित भएर जगन्नाथपुर वार्ड नम्बर 5 भएको छ। त्यो बेला कबुजी, म जुन बेला बाल्यकाल थियो नि, त्यो बेला मैले एउटा के अरे भनौँ नि साह्रै दुःख भोगेर अहिले यहाँसम्म पुगेको हुँ। र बाल्यकालमा मैले मसियानी निमावि पहिले थियो, त्यहाँ म पढेको छु बाल्यकालमा। अनि त्यसपछि म पोखरिया, यहाँ श्री जिल्ला उच्चाङ्कल माध्यमिक विद्यालय पोखरियामा म एसएलसी गरेँ पोखरियाबाट। अनि त्यसपछि म ठाकुरराम कलेजबाट इन्टर ब्याचलर दुइटै गरेँ। तर चाहिँ अब के छ भने अब बाल्यकालमा एउटा नदिया के पार गाना सुनिन्थ्यो त्यो बेला। त्यो बेला फितावाला क्यासेट थियो, रिलवाला।
हो,
अहिले त बल्ल सिडी डिभिडी सबैको जमाना गयो, रिल फिताको सबैको जमाना गयो। त त्यो बेला मैले सुरु सुरुमा बिर्जाभारमा गाउँथेँ। अहिले गाउँघरमा बिर्जाभार, गोपीचन्द, सादा बिरिस सराङ्गा।
त्यो त बिस्तारै लोप हुँदै गयो नि।
हो, लोप हुँदै गयो, तर अहिले पनि बजारमा छ, सुन्ने श्रोताहरूको दिलमा त्यो छ। त्यो बेला म त्यस्तै गीत गाउँथेँ, बिर्जाभार, अनि त्यसपछि सादा बिरिस सराङ्गा, गोपीचन्द, बिहुला, त्यो धेरै नै राम्रो त्यो बेला थियो।
कति वर्षको हुनुहुन्थ्यो गीत गाउन सुरु गर्दा?
ए त्यही म 23-24 वर्षको।
अनि बच्चामा तपाईँहरू कतिजना साथी हुनुहुन्थ्यो एकदम मिल्ने साथीहरू?
मिल्ने साथीहरू त धेरैजना थियो, तर त्यो बेला अब के भनौँ, मैले सङ्गीत सुरु गर्दाखेरि मैले त गीत त बचपनदेखि नै गाइरहेको छु, तर बढी चाहिँ एल्बम निकाल्नु या सङ्गीतप्रति बढी एट्र्याक्टिभ हुनु यो मेरो 24-25 वर्ष हुँदाखेरिको हो। सङ्गीतमा मलाई साथ मतलब सधैँ मतलब कि सहयोग गर्ने मेरो चितवनको मङ्गलपुर 8, चितवन मङ्गलपुर 8 को विष्णु हरि पौडेल मेरो आत्मीय साथी। त्यो बेचारा म र विष्णु हरि पौडेल एक अर्काको हामी नङ्ग मासु जस्तो हाम्रो सम्बन्ध थियो।
परिपूरक हुनुहुन्छ।
काठमाडौँमा पनि बेचारा उसले के भन्यो भने, सुनिल भाइ एल्बम निकाल्नु पर्यो। अनि एल्बम निकाल्नु पर्यो भनेर म त्यो विष्णु हरि पौडेल काठमाडौँ पढ्थ्यो किर्तिपुरमा टियुमा, अनि मलाई बोलायो बेचारा विष्णु हरि पौडेल। अनि म विष्णु हरिकै रुममा, अहिले त विष्णु हरि अहिले अस्ट्रेलियामा छ, मध्य नेपालबाट म विष्णु हरि पौडेललाई म नमन गर्न चाहन्छु।
तपाईँको एकदमै उहाँ सङ्गीत यात्रामा सहयोग गर्ने साथी।
सुरुमा सहयोग गर्ने।
हजुर।
अनि त्यस बेला शम्भुजित दादासँग उहाँले गीत रेकर्ड गराउनु भयो।
शम्भुजित बास्कोटा।
शम्भुजित बास त उहाँले शम्भुजित दादा भन्छौँ। अनि त्यो बेला म गीत गाएँ, रे गोरिया तोरे बिना ना लागे जियरा कैसे जाई हम विदेशवा। देविका प्रधानजी र म डुएट युगल गीत गायौँ हामी
काठमाडौँको स्टुडियोमा?
काठमाडौँको नमस्ते स्टुडियोमा। अनि शम्भुजित दादाले सङ्गीत दिनुभयो। अनि त्यो गीत
अलिकति गाउनुहोस् न। हजुर।
ठिक छ। रे गोरिया तोरे बिना ना लागे जियरा कैसे जाई हम विदेशवा। अनि देविका दिदी गाउनुहुन्थ्यो, रे सजेना कैसन सुन्दर बा तोरे बोलिया सुनी सुनी करे मानावा। यसमा कथी दिरे नतिया, त्यो पनि गीत त्यही नमस्ते स्टुडियोमा गाएको थिएँ।
कति साल अगाडि हो?
यो भयो 17-18 वर्ष भइसक्यो होला।
तपाईँ एउटा मधेसको केटा होइन, काठमाडौँ गएर गीत गाउनुभयो।
हजुर
पारिवारिक पृष्ठभूमि आजभन्दा 16-17 वर्ष अगाडि त मधेसमा त छोराले सरकारी जागिर खानुपर्छ होइन, छोरीहरूलाई त अब बालविवाह नै हुन्थ्यो प्राय।
हजुर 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 हजुर।
त्यस्तो अवस्थाबाट बाहिर निस्किनलाई चाहिँ कति सङ्घर्ष गर्नु पर्यो यहाँले?
ए त्यही त कबुजमा भन्दैछु कि विष्णुहरि पौडेलले मलाई जति माया गर्यो बेचारा, आफ्नो रुममा राखेर मलाई खाना खुवाएर हरेक ठाउँ ठाउँमा के अरे रेडियो नेपालमा पनि स्कुलमा मेरो गीत विष्णुहरिले नै बजाएको हो। धेरै दुःख विष्णुहरिले मेरो लागि धेरै दुःख भोगेको छ। त के भन्न चाहन्छु भने त्यो बेला मेरो कोही पनि काठमाडौँमा चिनेको थिएन, कोही पनि चिनजान थिएन मेरो।
कसरी जानुभयो काठमाडौँ चाहिँ?
विष्णुहरिसँग हो, विष्णुहरिले लिएर गयो। कोही भन्छ नि कि सुनिल मधेसको हो, विष्णुहरि त पहाडको भयो, फेरि सुनिल पण्डितसँग विष्णुहरिको कसरी यसरी सम्बन्ध भयो? र म के भन्छु भने मेरो एउटा आफ्नो दिलको कोही पहाडी कोही हिमाली कोही छैनौँ हामी तराई, माने जस्तो भनिन्छ नि, कोही हिमाली कोही पहाडी कोही तराई, हामी कोही कसैसँग छैनौँ हामी पराई, हामी एउटै देश नेपालका झन्डा मुनिका दाजुभाइ।
कसरी भयो त? ओहो,
यो दिलमा राख्नुपर्छ।
गजब गजब।
किनभने त्यो बेला त शम्भुजित दादाले त मलाई सहयोग गर्नुभयो। देविका दिदीले आफ्नो घरमा कमसेकम 1 महिना राख्नुभयो, देविका दिदीले काठमाडौँमा हो।
हजुरलाई?
हेर्नुहोस् त, त्यो अब देविका दिदी त्यो बेला यस्तै रहेछ यहाँको चलन, उहाँले गीत गाउनुभएको थियो, धेरै चर्चित अहिले पनि नेपाली मतलब कि गायकमा उहाँलाई लता भनिन्छ।
हो। तपाईँले अघि नै गीत गाउनुभयो नि, यो गीत गाएपछि मलाई बच्चाको याद आयो।
हजुर हजुर,
यो रेडियो नेपालबाट पनि बजेको गीत हो नि।
हो, यो रेडियो नेपालबाट बजेको गीत हो।
हामी सानो सानोमा स्कुल जान्थ्यौँ, त्यो बेलामा बजेको गीत हो नि त यो।
हजुर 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 हजुर, एकदम धेरै राम्रो छ।
एकदम राम्रो छ यो गीत।
र यसमा के छ भने शम्भुजी दादाले त्यो बेला के भन्नुभयो भने म र विष्णुको अगाडि, सुनिल भाइ यो भोजपुरी जुन छ नि नेपालमा त्यतिको अहिले त सुन्ने मान्छे छैनन्, भोजपुरी धेरै बोलिन्छ, 40 लाख हाम्रो हाराहारीमा छन् हाम्रो भोजपुरी भाषा बोल्ने हाम्रा देशका जनता, तर यतिले त पुग्दैन, बरु बिहार जाऊ, इन्डिया जाऊ, शम्भुजी दादाले भन्नुभयो।
उहाँले भन्नुभएको।
अनि अहिले पैसाको चाहिँ कुरा नगर, पैसा पाउने आश नगर, पहिले काम गर, त्यसपछि नाम हुन्छ अनि माम पाउँछौ।
अनि दाम हुन्छ, माम हुन्छ, सबै हुन्छ।
पहिले काम गर, काम गरेपछि जनताले आफै भन्छ कि ओहो यो राम्रो काम गरिरहेछ, यो राम्रो स्वर भएको मान्छे छ, राम्रो भनेर पहिले राम्रो भनेपछि पहिले काम गर, त्यसपछि नाम हुन्छ, नाम भएपछि अनि दाम आउँछ।
दाम आएपछि माम किनेर खाने।
हो, त्यही कुरा लिएर म बिहारतिर छिरेँ, पिजी सुपर साउन्डमा, पटना।
होइन, अर्को कुरा, जस्तै तपाईँलाई घरमा त छोरा अब कमाउने बेला भएको छोरा होइन, अब गीत गाउँदै हिँडेपछि बुवा आमाको केही अब्जेक्सन आएन
मेरो बुवाले त मेरो मसिहानीको जग्गा 6 कट्ठा बेचिदिनु भयो मेरो लागि।
तपाईँको लागि, गीत गाउनको लागि?
म दाइ भाइमा एक्लै हो। अनि बुवाले के भन्नुभयो भने यो सम्पत्ति जुन छ नि बाबु तिम्रै हो, आज पनि तिम्रै छ, भोलि पनि तिम्रै हुनेछ। म एक्लै छु, आमा त बितिसक्नु भएको थियो। अनि बुवाले निर्धक्क रूपले मालपोतमा आएर 6 कट्ठा 20,000 नेपाली कट्ठा, अहिले त्यो जग्गा 6 लाख कट्ठा त अलिक कमै भयो, 10 लाख कट्ठा पनि पाउँदैन।
पाउँदैन। त्यो बेलामा
20,000 नेपाली कट्ठा मात्र बेचेको, 20,000 नेपाली मालपोतमा।
त्यो के गर्नुभयो त्यति पैसा?
त्यही कति भयो त?
1,20,000।
1,20,000। सबै एल्बममा हालिदिए।
कुन एल्बम?
माई रे माई हाम्रा उयो लड्की चाहिँ
त्यसमा त तपाईँको त ठुलो लगानी लागेको रहेछ त।
एकदम लागेछ। सबभन्दा बढी चाहिँ बसाइमा गयो, दिल्ली जस्तो ठाउँमा, पटना जस्तो ठाउँमा, पटनाबाट दिल्ली जानु, दिल्लीबाट पटना आउनु, पटनाबाट वीरगन्ज आउनु, धेरै धाएको छु म। तर माई रे माई हाम्रो उयो लड्की चाहिँ त्यो बिहार युपी
यो गीत पनि एकदम धेरै फेमस भएको हो नि।
त्यो बेला त त्यो धेरै नै फेमस अहिले हो।
अनि कमाइ भयो त?
त्यो बेला जुन माई रे माई गीत चल्यो नि, अहिले त्यो गीतको कपी माई रे माई हाम्रो लड्की चाहिँ बिहारको एउटा चर्चित नायक चिन्टुले पनि फिल्मै बनायो।
अनि बिहारका चर्चित गायक पवन सिंहजीले पनि मेरो गीतलाई उठाएर गाउनुभयो, मेरै गीतलाई, जिद्दी आशिकमा, भोजपुरीको जिद्दी आशिकमा।
यो गीत गाउनु न अलिकति।
ल ठिकै छ, हामी यो गीत माई रे माई हाम्रो यो लड्की चाहिँ मैले इन्डियाको टी सिरिजमा पनि गाएँ यो गीत। त्यो बेला, अहिले त युट्युबको जमाना आयो नि, अहिले त युट्युबमा त आफ्नै च्यानल खोलेर आफ्नै गीत मान्छे हालिरहेछ।
हो। अहिले
त्यो बेला त टी सिरिजमा पुग्नु त बाप रे, त्यो त गुलसन कुमारजीको कम्पनीमा छिर्नलाई नि कतिको मेहनत गर्नुपर्छ, त्यो छोडिदिनुहोस्।
अनि कस्तो छ, पहिले राम्रो थियो कि अहिले राम्रो छ त?
अहिले राम्रो भइहाल्यो, अहिले राम्रो भइहाल्यो। अब त टी सिरिज जति ठुलो भए पनि, वेब कम्पनी जति ठुलो भए पनि अब त्यहाँ धाउनै मिल परेन। अब आफ्नै च्यानल खोल्नु, युट्युबबाट आफै पैसा कमाउनु, च्यानल मोनिटाइज भएपछि आफै पैसा कमाउनु, कुनै जरुरी छैन त्यो टी सिरिज र त्यो वेब सिरिजमा दिनलाई, आफ्नो प्रचारको लागि दिन पाइन्छ।
होइन, एउटा कुरा कस्तो भन्दाखेरि जस्तै त्यो बेलामा चाहिँ हामी प्रतिस्पर्धामा गएर जान्थ्यौँ, त्यो बेलामा क्वालिटी चेक हुन्थ्यो, त्यो बेलामा मान्छेले मेहनत गर्थे नि।
हो, त्यो बेला सही कुरा भन्नुभयो एकदम। हो, यो सही कुरा समात्नुभयो, यो त सही कुरा हो।
अनि अहिले त लगनशील र मेहनत त जेरो छ नि त, जे मन लाग्यो हालेको छ युट्युबमा।
हो, यो त सही कुरा भन्नुभयो।
यो भनेपछि त निखारिने मौका त गुम्यो नि त हाम्रो।
हो, यो त
केही राम्रा पक्ष छन् भने केही नराम्रा पक्ष छ नि त।
हो, यो कुरा हजुर चाहिँ यो मेरो दिमागमा आयो, सही कुरा भन्नुभयो।
हजुर।
त्यो बेला सङ्घर्ष थियो टी सिरिज कम्पनीमा छिर्नलाई। त्यो पहिले आवाज चेक हुन्थ्यो, पहिले गीत सुनिन्थ्यो, गीत कस्तो खाले छ, सुर कस्तो छ, स्वर जस्तो स्वर कस्तो छ, यो गायक राम्रो गाइरहेछ कि छैन। त्यहाँ के अरे टी सिरिजमा लक्ष्मी स्टुडियो छ, त्यहाँ पनि चेक हुन्थ्यो स्टुडियोमा, अनि पो त्यो रिलिज हुन्थ्यो टी सिरिजमा, वेब कम्पनीमा त्यस्तै।
हो।
तर अहिले त जुन छ नि, अहिले त युट्युबमा हजुर नै नाम आफ्नो खोलेर केही अफिसियल केही केही गरेर हालिदिनुहोस्, सिधियो, च्यानल मोनिटाइज भयो भने पैसा आउन सुरु। अश्लील गाउनुहोस् झन् भ्युवर बढ्ने, राम्रो गाउनुहोस् तल झर्नुहोस्। त्यो बेला चाहिँ टी सिरिज कम्पनीले धेरै राम्रो राम्रो गीत मतलब कि कलाकारहरूसँग गाउँथ्यो।
त्यो बेलाको गीतहरू अहिले पनि सुन्दा एकदमै सधैँ सदाबहार छन् हैन, सबैको अगाडि बसेर सुन्न सक्ने किसिमको छ।
हो त नि। अब जस्तो अब हामी अब दर्शकहरू यहाँ हाम्रो माई रे माई सुन्नको लागि एकछिन उहाँहरूलाई पनि यो गीत सुनाइदिउँ, जुन गीतबाट मैले देश विदेशको हो कबुजी, म जुन खेत बेचेको छु नि, म दिलले भन्दैछु, आत्मा त मेरो रुइरहेछ।
6 कट्ठा खेत बेचिएको थियो।
त्यो जुन बाटो छ नि, मेरो 6 कट्ठा जग्गाको बाटो जुन छ, त्यो बाटो म जाँदिनँ, अहिले पनि म जाँदिनँ, मलाई माया लाग्छ।
अहिले पनि।
त्यो खेतमा म बिउ काटेको छु धान, मेरो आमा चाहिँ त्यसमा रोपाइ पनि गरेकी छिन् त्यहाँ त्यो खेतमा 6 कट्ठामा। आमा बितिसक्नु भएको छ। त्यो खेतमा म सधैँ त्यो हामी भनिन्छ भोजपुरीमा ह्याङ्गा, हर, बिया कटनी, रोपनी म सबै गरेको छु। बाल्यकालमा त्यसमा हिलो भएको ठाउँमा धेरै कुदेर म गीत गाई गाई म त रोपाइ पनि गरेको छु।
तर
आमाको सम्झना आउँछ, त्यो कारणले त्यो म बाटो नै जाँदिनँ, अहिलेसम्म पनि म जाँदिनँ, माया लाग्छ त्यो जग्गा हेरेर। तर एउटा कुरो मलाई के लाग्छ भने नि, ठिक छ 6 कट्ठा त बेचियो, तर जनताको माया आशीर्वाद मैले पाएँ। जनता भगवान हुन् मेरो, हजुरको पनि जनता भगवान, उहाँहरूको माया मैले पाएँ। यो कुरा त म सधैँ सम्झिन छु। तर त्यो बाटो मसिहानीको बाटोको त्यो मलाई के अरे म जाँदै जाँदैन, म अहिलेसम्म पनि गएको छैन। जुन बेलादेखि म खेत बेचेको छु 6 कट्ठा, अहिलेसम्म त्यो जोडिएको छ, बाटोसम्मसँग जोडिएको छ, तर म जान्न, अर्को बाटो भइहाल्छ।
त्यसमा आमाको माया पनि मिसिएको छ नि,
हो, आमाको माया, बुवाको, मसँगै त्यो बिउ मेरो आँखाले रसायो, यस्तो कुरा उठाइदिनु भयो कि मलाई अहिले हृदय रोइरहेछ।
पसिना।
त्यो किनभने अहिले 20,000 जुन कट्ठा मैले जुन बेचेको छु नि, अहिले त्यो 10,000 कट्ठा पनि, के अरे 10 लाख कट्ठा पनि त्यो पाउँदैन जग्गा।
त किन्न तयार हुनुहुन्छ पायो भने?
होइन, अब त कहाँ कसो, अब जसको नाममा रजिस्ट्रेसन पास भइसक्यो, उसले घर पनि बनायो त्यसमा, अब किन अब किन्न पाउने? जो मान्छेले लिइसकेको छ भने त कहाँ किन्न पाउने? अब त्यो जे होस्, तर मलाई माया लाग्छ। त्यो खेत हेर्ने बित्तिकै मेरो आमाको सम्झना आउँछ, अनि म त्यो ठाउँमा जान्न। होला, ठिकै छ, अब अगाडि बढौँ हामी। अब त्यो त कुरा अब मेरो पनि आँखा र साथ त्यस्तो नहुनुपर्ने हो, मेरो आमाको याद आयो। र छोरा जस्तो होस्, आमाको हुन्छ नि, आमाको माया जुन हुन्छ नि, त्यो जाँदैन। छोराप्रति आमाको माया जाँदैन। र मेरो आमाले मलाई कति माया गर्थिन्, हरेक आमाले सबैको दर्शकवृन्द जति हेरिरहनु भएको छ आफ्नो, म यहीँबाट भन्छु, म यो मध्य नेपाल, हाम्रो यो मध्य नेपाल जुन छ नि, यो मध्य नेपालबाटै भन्छु।
हजुर।
अब भोजपुरी में हम कहें कि भाई लगिन रौआ लगन मापना अपन माई के तनिक भी आंसू मत आवे देम लगन। उ काहे न पत्थर फोड़ के कमा के लिया के माई के दी, लेकिन माई के आत्मा के तनिक भी ना रुवाई। अगर माई के आत्मा अगर एक बूंद आंसू गिर गई तो ऊ आंसू समझी कि जब अपने के जिंदगी के पूरे सराफ हो गई। ऊ आफ्नो पत्नी जतिसुकै राम्री आइन्, अपन मेहरारू जितना सुंदर आ जाए, चाहे सारा दुनिया एक हो जाए, लेकिन माई के अपना चुन ली। आमा भनेको आमा
यस्तो हँसाउने, स्टेज तताउने सुनिल पण्डितको आँखामा आज आँसु हेरेर मलाई पनि कता कता आमा भन्ने चिज त
हो।
एकदमै आमाको कुरा आउने बित्तिकै भावुक भइन्छ हामी।
र मेरो आमा जस्तो कि म आमालाई सम्झन्छु एकछिन, यो पनि घटना हो। मेरो बहिनीको, मेरो अङ्कलको छोरी, हामी सङ्गोलमै थियो त्यो बेला। मेरो बुवा दाजुभाइ दुईजना, एउटा सुखदेव पण्डित र मेरो बुवा चुकट पण्डित। मेरो बहिनीको यो पर्साकै भिसवा भन्ने ठाउँ छ, सिक्टा भिसवा, बाह्र के अरे जयन्ती आयो। मेरो आमाले भोजपुरीमा भनिन्छ पर्छावन, दुलालाई पर्छावन गर्नुभयो। अनि जुन बेला सिन्दुरदान भयो, मेरो बहिनीको सिन्दुर लगाइयो, मेरो उहाँको के भनिन्छ श्रीमान, मेरो जुमाई के भनिन्छ बहनोई, भोजपुरीमा बहनोई भनिन्छ। जब बिहे भयो नि, लगभग त्यही 2 बजे मेरो आमा सुत्न जानुभयो, सुतेकै सुतिरहनुभयो बित्यो बिहेकै दिन।
बिहेकै दिन?
अब बहिनी चाहिँ अब के गर्ने, अब त हाम्रो मधेसको कल्चर हो, अब बहिनीलाई बिदा गरियो, रुँदै रुँदै बहिनी गइन्, आमाको मुख हेरेर रुँदै रुँदै गइन्। र हामी सबैजना जन्तीलाई खुवाइ पुवाइ गरेर हामी पनि अब एकछिन आराम गरौँ कि भनेर जाँदाखेरि आमा बितिसक्नु भएको थियो। जतिजना जन्ती मेरो हित कुटुमहरू आउनु भएको थियो नि बारातमा, त्यो सबजना नै मेरो आमालाई संस्कार गर्न जानुभयो नदीमा। कसैलाई फोन पनि गर्नु पर्नेन, कसैलाई बोलाउनु पनि परेन, जन्तीमा पनि आउनुभयो र मेरो आमाकोमा पनि जानुभयो, मलामी पनि जानुभयो।
मलामी पनि जानुभयो।
यो मैले मेरो घटना जुन छ नि, यो दिलमा लागिरहन्छ कि मेरो आमालाई केही पनि भएको थिएन। हो, यदि सिन्दुरदानको पहिले मेरो आमा यदि माने बितिसक्नु भएको भए आमालाई सबैले भन्थे, भोजपुरीमा भनिन्छ कि ए यी तनका ठिक नलागल। तर बिहे भइसकेपछि आमा बित्नुभयो 2 घन्टापछि, बिहे भएको 2 घन्टापछि। यो पनि एउटा घटना हो। र यो पनि कुरा म भन्छु, मेरो आमा हेर्नुहोस्, यस्तो शिक्षा पनि लिनुपर्छ।
हो नि।
यो अहिले कुनै पनि इन्टरभ्यूमा मैले बोलेको छैन कबुजी, तपाईँको यो इन्टरभ्यूमा बोल्दैछु म।
हजुर।
मेरो आमा जब बिहे भएर मेरो बुवासँग जानुभयो झाखरामा, मेरो आमा यो वीरगन्ज बिर्ता छ नि, त्यही ठिक सामनेमा मेरो आमाको माइत, अनि मेरो आमाको एउटै दाई भागीरथ पण्डित, उहाँ चाहिँ तिजुत स्कुलको किरानी हुनुहुन्थ्यो, एकाउन्टेन्ट।
हजुर।
अनि एउटै बहिनी र म एउटै भान्जा। उहाँ चाहिँ मेरो आमा जब बिहे भएर जानुभयो, अनि मेरो बुवा सिकिस्त हुनुभयो, 6-7 महिनापछि सिकिस्त हुनुभयो। उहाँलाई टिबी रोग समात्यो, क्षयरोग समात्यो, अनि उहाँ एकदम मर्ने अवस्थामा लाग्नुभयो। त्यो बेला क्षयरोगको औषधि थिएन नेपालमा, त्यो बेलाको भन्दैछु म
त्यही त अहिलेको क्यान्सर जस्तै क्षयरोग भन्थे नि त्यो बेलामा।
हो।
हो।
अनि एउटा आइमाईले के भन्यो भने, ए मेरो आमाको नाम पासपति देवी, पासपति देवी, पासपति, अब यसलाई तिमी छोडिदेऊ, यसलाई छोडिदेऊ, अब यो मर्ने अवस्थामा भयो, तिम्रो यस्तो उमेर छ, अब तिमी अन्त बिहे गरे हुन्छ, एउटा बुढी आमाले भनिन्। अनि मेरो आमाले के भनिन्, होइन, जबसम्म सास छ तबसम्म म मेरो आस छ, म उहाँलाई छोड्दिनँ।
यो जति पनि दर्शकहरू हेरिरहनु भएको छ, यो अहिलेसम्म कुनै इन्टरभ्यूमा बोलेको छैन, तर आज म निर्धक्कले बोल्दैछु। अनि पछि मेरो नानाजी भने के भने भोजपुरीमा नानाजीलाई अब हजुरबुवा, मेरो आमाको बुवा, अनि मेरो आमालाई बोलाएर
हजुरबुवा। बुवा माइत ल्याउनु भयो।
माइत ल्याउनु भयो। उहाँलाई के लागेको थियो भने उहाँ पनि धेरै चर्चित मान्छे, ल अब म आफ्नो छोरीलाई अन्त बिहे गरिदिउँला भनेर अन्त बिहे पनि गर्ने कुरा उठाइदिनु भयो र हजुरबुवाले।
हजुरबुवाले।
अनि टायर गाडा पनि आयो मेरो आमालाई लिएर जाने त्यो अर्को दुलासँग। फेरि आमालाई मलाई थाहा छैन कि मेरो बुवाले अन्त चाहिँ गर्दै हुनुहुन्छ, दुलहा आउँदैछ आज।
बिहे गर्दै हुनुहुन्छ।
अनि मेरो आमाको एउटा सहेली थिइन्, हुन्छ नि गाउँघरमा साथीसँग नि।
हो, साथी सङ्गी।
अनि उहाँले के भन्यो कि आज त तिमी अब अर्को दुलासँग जाँदैछौ। होइन, त्यस्तो त छैन, होइन, टायर गाडी आउँदैछ, भोलि तिमी अर्का दुलासँग जान्छौ। अनि मेरो आमाले त्यो सखीलाई के भन्नुभयो, यसो गर न, मलाई झाँक्रा म त हेरेको छैन, बाटो त गएकै छैन, मलाई थाहा छैन, मेरो चाहिँ ससुरालाई, मेरो त श्रीमान अस्वस्थ हुनुहुन्छ, मेरो ससुरालाई जुनसुकै पनि हालतमा खबर गरिदेऊ, म आफ्नो ससुरा साथ फेरि अब म आफ्नो पहिलोको श्रीमाननिरमा जान्छु। अनि त्यो सखीले इमान्दारिता देखायो अनि आफ्नो बुवालाई भनेर अनि मेरो हजुरबुवालाई खबर गरिन्। अनि मेरो हजुरबुवा आउनुभयो, अनि यसकै घरमा आउनुभयो जहाँ त्यसको सखी थिइन्। अनि मेरो आमा आइन्, अनि त्यहीबाट रातारात मेरो हजुरबुवासँग झाँक्रा जानुभयो। हेर्नुहोस्, टायर फिर्ता भयो, गाडी फिर्ता भयो। हेर्नुहोस् इमान्दारिता, हेर्नुहोस् मेरो आमाको। अनि बुवा मेरो निको हुनुभयो, औषधि सिक्टाबाट चल्यो, एउटा डक्टर हुनुहुन्थ्यो, औषधि चलाउनु भयो, निको हुनुभयो। अहिले बुवा 86 वर्षको भइसक्नु भएको छ।
आमा बित्नुभयो, बुवा हुनुहुन्छ।
अहिले बुवा हुनुहुन्छ 86 वर्षको, अहिले पनि घुमिरहनु भएको छ, कुनै टेन्सन छैन उहाँलाई। हेर्नुहोस्, ईश्वरले बचाउनु भएको छ।
हजुर।
क्षयरोग लागे पनि मेरो आमा बित्नुभयो, तर उहाँ चाहिँ अहिले 86 वर्षको हुनुहुन्छ। यसबाट के म आफ्नो आमाबाट सिकेको छु भने, यदि बुवा आमाले यदि कुनै पनि ठाउँमा बिहे गर्नुभएछ भने नि, दुलालाई दुःख परेछ या अस्वस्थ छ नि, साथ दिनुपर्छ।
साथ दिनुपर्छ।
म आमाबाट सिकेको छु यो कुरा। त मेरो मामाको घरमा पनि सुन्यो भने उनीहरूलाई पनि नराम्रो लाग्छ होला, तर म माफी चाहन्छु, मामाको घरबाट माफी चाहन्छु किन यो कुरा भन्यो। तर होइन, यो कुरो चाहिँ अरू भाइ बहिनीहरूले पनि सुनोस् कि यस्तो पनि सुनिलको आमा एउटा नारी भएर पनि नारीको एउटा सत्यता जोगाउनु भएको थियो
त्यो बेलामा छोरीको कुरा सुनिँदैन थियो।
त्यो बेलामा। अहिले नि, अहिले कबुजी म हजुरलाई भन्छु, पर्सा जिल्ला अदालतमा जानुहोस् या कुनै पनि अदालतमा जानुहोस्, सम्बन्ध विच्छेदको मुद्दा धेरै
चाङ छ चाङ।
फाइलमाथि फाइल लागेको छ।
हो नि त,
दुई दुईवटा छोरा छोरी छोडेर अर्को बुढासँग भागिरहेछन्। हकिकत कुरामा भन्छु, अहिलेको जमानामा हेर्नुहोस् के छ भने नि, हाम्रो संस्कार पनि हामी बुवा आमाको पनि कमजोरी हो, हामी बुवा आमाको पनि कमजोरी हो, संस्कार हामी दिएको छैनौँ।
किन भएको होला यस्तो?
अहिले हेर्नुहोस्, तपाईँको 17-18 वर्षको अहिले बिहे वर्ष 20 वर्ष नपुगेपछि बिहे गर्न पाइँदैन, बालविवाहमा मुद्दा लाग्छ, बालविवाहको मुद्दा लाग्छ।
पाइँदैन। लाग्छ।
तर 16, 17, 18 वर्षमा 11, 12 कक्षा पढेको बहिनीहरू प्यारमा फसेर केटाहरूसँग भागिरहेछन्।
हो नि।
तर अहिले एसपी साहब जुन हुनुहुन्छ नि हाम्रो यो कुमोद ढुङ्गेलजी, मलाई पनि एउटा मिटिङमा मलाई पनि यो कुरा राख्नु भएको थियो कि सुनिलजी यसप्रति पनि गीत गाउनु पर्यो, म तयारी गरिरहेको छु। उहाँले के भन्नुभयो, यही कुरा म दर्शाइरहेको छु कि 17-18 वर्षको उमेरमा जुन केटासँग भागिरहेको छ त्यसको छोरीको बुवाले के गर्दैछ सुनिलजी, उहाँले भन्नुभयो ढुङ्गेल सर आएर यहाँ जबको मुद्दा दर्ता गर्नु पर्यो, मेरो केटीको अपहरण भयो भनेर मुद्दा दर्ता गर्नु पर्यो एसपी साहब, हामी कानुनवश हामी दर्ता गर्नै परिरहेछ।
तर जब दर्ता हुन्छ नि केस, अब केटी त केटासँग भागेको छ, केटी त समातेर हामी पुगाइदिरहेछौँ बुवाआमानिर, तर केटामाथि मुद्दा लाग्छ। केटा चाहिँ अहिले पढ्ने उमेरमा हो, पढ्ने उमेरमा अब त्यो इन्डियातिर पलायन भयो, जबका मुद्दा दर्ता भयो, अपहरण मुद्दा दर्ता भयो, अब पलायन भयो।
एकदमै यो विकृति हो नि। हो।
अब त्यो केटो भविष्यको नेपालको डक्टर इन्जिनियर बन्ने, नेपाल आमाको सेवा गर्ने केटा प्यारमा फसेर, प्यारको जालमा फसेर विदेश पलायन भयो, भागिरहेछ, दौडिरहेछ, पुलिस हेर्ने बित्तिकै काँपिरहेछ। भोलिको दिनमा त्यसले के गर्छ? नेपाललाई सेवा गर्छ? गर्दैन। बुवाआमालाई सेवा गर्छ? गर्दैन। समाजलाई सेवा गर्छ? गर्दैन।
गर्दैन।
त्यो त भागम भाग भयो। यो विकृतिलाई पनि रोक्नुपर्छ। अर्को कुरा के छ भने 17-18 वर्षको केटाकेटीहरू खाइरहेछन् चुरोट शिखर के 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 लागु औषध खाइरहेछन्। यो पनि धेरै हाम्रो कुरीति हो। के छ भने यो पहिले थिएन, यो जमानामा, हाम्रो पहिलोको जमानामा यो सबै थिएन, अहिले सबै।
के कारणले बढेको जस्तो लाग्छ यहाँलाई यो?
कबुजी यो के छ भने नि मोबाइलको जमानाले धेरै बिगार्यो। मोबाइल राम्रो छ भने नराम्रो पनि छ।
पनि छ। राम्रो र नराम्रो त संसारमा सबै पक्षको हुन्छ नि।
हो। अब यसमा के भन्छु, पढ्ने मान्छेले त मोबाइल चलाएर पनि डक्टर इन्जिनियर बनेका छन् र नपढ्नेले मोबाइल चलाएर बिग्रेको पनि रहेछन्,
बिग्रेछन्।
बिग्रिएका छन्। अब ठिक छ, यो कुरा त हाम्रो जस्तो कि बालविवाह भयो, दाइजो प्रथा भयो, म त बालविवाहमा पनि धेरै कार्यक्रम लिएर हिँडेको छु नि त। त्यो बेला एसएसपी सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, हो त नि, सर्वेन्द्र खनालजी हुनुहुन्थ्यो, उहाँको पनि धेरै मेरो सङ्गीतमा योगदान छ।
त्यसको पनि तपाईँले गीत गाउनुभएको थियो नि।
सर्वेन्द्र खनालजीको, राजु बाबु श्रेष्ठको धेरै उहाँहरूको योगदान छ। यो दहेज लिनु हाम्रो मधेसमा धेरै यो नराम्रो कुरो हो, अपराध हो, कानुनले यो सबै दिँदैन यस्तो
सुनिल दाइ, कस्तो विडम्बना भयो। पहिला छोरीको 11, 12, 15 वर्षमा बिहा गर्थे भने नेपाल सरकारले के कानुन ल्यायो भने 20 वर्ष पुगेपछि मात्रै छोरीको विवाह गर्नुपर्छ, बाल विवाह भन्यो।
हो।
तर अहिले त 20 वर्षसम्म थेग्नै सकिरहेको छैन नि।
त्यही त होइन, सरकारले लगाएको कानुन राम्रो हो।
हो नि।
के छ भने 20 वर्षमा त्यो बहिनीको, हाम्रै छोरी बहिनीको उमेर परिपक्व हुन्छ,
हो, हुन्छ, सोच्न सक्ने क्षमता हुन्छ, शारीरिक विकास हुन्छ,
सोच्न सक्ने क्षमता हुन्छ, शारीरिक विकास हुन्छ, बच्चा जन्माउने पनि क्षमता हुन्छ।
क्षमता हुन्छ।
अहिले हेर्नुहोस्, रक्सौल डङ्करमा जानुहोस्, नारायणी हस्पिटलमा जानुहोस्, यो हाम्रो सबै मेडिकलमा, प्रभु हस्पिटल जहाँ पनि जानुहोस्, हेर्नुहोस्, डाइरेक्ट अपरेसन, बच्चा निस्किरहेको छैन, अपरेसन, त्यसको शरीर वृद्धि नै गरेको छैन, अनि कसरी हुन्छ त? अपरेसन त गर्नै पर्यो। त्यो के भयो भने नि अहिले हाम्रो सोच्ने कुरा हो नि त, डक्टरलाई पनि के गर्ने, डक्टरले त भनिरहेछन् बेचारा कि 20 वर्ष नागेपछि बिहे गर्नुहोस्, र हाम्रो समाजले पनि के गर्ने
हाम्रो यस समय कस्तो भयो भने यता समात्दा यता फुत्किरहेछ, यता समात्दा उता फुत्किरहेछ।
हो।
कसरी गर्ने भने सन्तुलन मिलाउनलाई एकदमै गाह्रो भयो नेपाललाई।
सही कुरा हो, एकदम सही कुरा भन्नुभयो। ल ठिकै छ, अब त हाम्रो कुरा कहाँबाट कहाँ गइसक्यो, मेरो आमाको पनि कुरा आयो होइन।
हजुर हजुर।
मेरो आमाको कुराबाट म हजुरलाई के भन्न चाहन्छु कबुजी, मेरो आमाबाट हजुरबाट के मतलब कि केही शिक्षा पाउनुभयो कि मेरो आमाबाट?
यस्तो तपाईँले भन्न खोज्नुभएको कुरा जसरी पनि पहिला जसरी थियो त्यस्तो अहिले छैन। पहिलाका नारीहरू पनि एकदमै साहसी थिए, इमान्दार थिए। अहिले चाहिँ हामीले सम्बन्धलाई कदर गर्दैनौँ, होइन?
हो,
पहिलाको सम्बन्धहरू कदर थियो, इज्जत थियो, हामीले एकदमै सत्यता थियो के,
पति लोग्नेलाई केही दुःख पऱ्यो हो सधैँ साथ दिने।
पतिव्रता।
तर अहिले के भएछ नि, अहिलेको भोजपुरीमा भन्छ, मैले गीत गाएको छु त्यही समुचित दादाको सङ्गीतमा, आरवाइनी ह भुखाइल घरवा कहतिया बतिया खाना नाही बनल बाडे कथी दिरे नतिया, पहिले पहिले रौआ कहलक तब कहलक तहरा रे तहरा पर से रे कहलक तब कहलक नतिया रे। अनि कि अहिलेको मोडर्न जुगमा यदि बिमारी पर्यो श्रीमान या दुःख भयो भने पहिले भन्छ के छ, पानी ल्याइदिउँ, चिया ल्याइदिउँ, पाउरोटी बिस्कुट ल्याइदिउँ, हो कति माया गर्छ। 4 दिनपछि, 5 दिनपछि, 6 महिनापछि के छ बुढा ठिक छ, खैब कि का चाहता र भोजपुरीमा। ए नाति खैब कि कुछ चाहता र, ल सम्मान गयो, पतिको सम्मान गयो। त त्यो पहिले थिएन, तर अहिले चाहिँ यो सबै जमाना हेरेर माया छैन। एकछिनको लागि बुढी I love you, बुढा I love you, केही दिन बितेपछि बुढीले केही माग्छ, ए छैन बुढी, बाक छैन भने बाक, खाना पनि बनेको छैन। ल दुःख सुख बिताउने पनि धेरै कम छन्,
छन् तर कम छन्।
हो। त छोडौँ यो कुरा। हाम्रो त अब त्यो बेला मैले जुन 6 कट्ठा खेत बेचेको थिएँ,
6 कोठाको गीत चाहिँ सुन्नु पर्यो के?
गीत सुन्नु पर्यो।
हजुर।
माई रे माई रे माई रे माई रे माई रे माई रे, का कहतारी रे, हमरा उहे लड़की चाही, उ पेन्हेले जीन्स पाइन्ट, नाही चाही तिलक गाडी माई रे। त का चाही रे मुझौसा बोल ना, ओकर गोर गोर गाल, ओकर पातर पातर डाँड, चले सेक्सी निहर चाल, हमरा उहे लड़की चाही माई रे, नाही चाही तिलक गाडी माई रे, माई रे माई रे माई रे। यो गीत थियो टी सिरिजमा, माँ जानकीमा पनि आयो।
गीतमा
तर गुलसन कुमारजीको भाइ कृष्ण कुमार, उहाँसँग मेरो टी सिरिज कम्पनीमा कुरा आयो, यो गायक कहाँको हो? नेपालको, नेपालका है गायक। धेरै गीत हिट भयो नि त मेरो। अनि त्यसपछि मैले भने कि यार जब ब्रेक पाएछु भने नेपाल, म नेपाली, नेपालको नेपाली छोरा, एउटा नेपालको एउटा पहचान टी सिरिजमा जाओस्। अनि मैले भने कि सर कृष्णजी सर एक गाना मैं गाया हूँ और उसको रिलिज कर दीजिए। तो कैसा है सुनील भाई बोल दिखाओ। तो मैले गाएँ, सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ। त्यो गीत मैले इन्दु सोनाली, अहिले बिहारको नम्बर धेरै चर्चित गायिका इन्दु सोनाली र म गाएँ। अनि त्यो पटनामा रेकर्ड गरेँ। अनि रिलिजको लागि दिल्लीमा गएँ। अनि नहीं होगा यार, ये तो क्या गा रहे हो यार, ये पोते क्या है, चुरा पोते हमको समझ नहीं आ रहा है। तर म के थियो भने नि, म दिमागमा लगाएको थिएँ, होइन हाम्रो नेपाली गीत पनि टी सिरिजमा बजोस्, नेपालीको धुन पनि यस्तो हुन्छ, नेपालीको पहचान जाओस् भनेर मैले टी सिरिजमा लगेँ। अनि नहीं रिलिज होगा। म एक दिन गएँ, ए सुनील भाइ छोड दे यार, हमको समझ नहीं आ रहा है चुरा पोते क्या क्या गा रहे हो, समझ नहीं, भोजपुरी गाओ न। तर भोजपुरीमा पनि थियो, तर यी हटा दो, भोजपुरी राख दो सर प्लिज। हेर्नु नेपाली पर आफ्नो देशको माया लाग्छ नि, आफ्नो देशको भाषाको माया लाग्छ नि।
हो नि,
अनि मैले के सर अगर लास्टमा भने कि सर अगर नहीं रिलीज कीजिएगा तो मैं अब जाता हूँ, अब मैं आपके कंपनी में अब जगह नहीं है तो छोड़िए। ठीक है ठीक है, कर दो कर दो, रिलिज कर दो, आदेश भयो कृष्ण कुमारजी। अनि त्यो गीत त सायद सुन्नुभएको छ होला, सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ, गोरे गोरे देहिया तोहार रे गोरी, अरे मानवा करेला चुमुली, अरे गोरी अरे मानवा करेला चुमुली, अरे लाली लाली ओठावा तोहार हो रानी, लाली लाली ओठावा तोहार अरे गोरी, आ है मानवा करेला चुमुली, सिन्दुर छ पोते छ रातो रङको साडी छ, जाउँ कान्छी घुम्न जाउँ घर डाँडा पारी छ।
सुनेछु।
टी सिरिजमा रिलिज भयो। जे भए पनि हो मिक्स गरेँ।
मिक्स गर्नुभएको थियो होइन?
कमसेकम नेपाली भाषाको, म नेपालको छोरो, नेपाली भाषा त्यो बेला त टी सिरिज धेरै ठुलो, अहिले पनि ठुलो छ, नम्बर 1 छ।
हो।
अहिले पनि नम्बर 1। त्यो बेला त टिसिजमा रिलिज गरेँ नि त।
तपाईँलाई यस्तो गीत गाउँदा सङ्घर्ष गर्दाखेरि होइन कति विभेद गरिन्थ्यो?
त्यो बेला त
एउटा मधेसको ठिटो होइन, काठमाडौँ जाँदा मधेसी भन्ने, अब बिहार जाँदा इन्डिया जाँदा नेपाली भन्ने, बिचमा चेपुवामा कतिको पर्नुभयो?
परिसकेको छ त, हामी दुई मतको कुरै छैन यसमा।
कस्ता कस्ता घटनाहरू छन्?
विराज भट्टजी यहाँबाट धेरै राम्रो काम गरेर नेपालबाट पहिचान बनाएर इन्डियातिर जानुभयो, बिहारमा फिल्म खेल्नुभयो, पछि र त्यहीँ उतैको कलाकार हिरो उहाँलाई फेरि हटाइदियो, फिल्म पाए छैन भोजपुरी। हेर्नुहोस्, सुरुमा चाहिँ फाइदा लिने हो, पछि कामै नदिने। सुनिल पण्डित बचेको छ अहिले।
बस्नुको कारण?
अहिले धेरै बिहारको धेरै गायकहरू बसिसक्यो, नाम के लिउँ, गुरु रङ्गिलादेखि लिएर छोटु छलियादेखि लिएर राधे सबै बसिसक्यो, तर सुनिल पण्डित अहिले बचेछ,
बचेको हो, बसेको होइन, बचेको हो।
बचेको। जस्तो कि म गुरु रङ्गिलाको समयदेखि हेर्नुहोस्, मनोज तिवारीको फिल्म नैहर के माडो पिया के चुनरी, रानी चटर्जी र मनोज तिवारी खेल्नुभयो, फिल्म चाहिँ चलेन। अनि मेरो माई र माई हाम्रो लड़की चाहिँ गाना म रानी चटर्जीसँग खेलेर मनोज तिवारीको फिल्ममा एट्याच भयो, सुपर डुपर हिट भयो। यस वीरको सत्य हालमा एक महिना चलेकै चलिरह्यो। रानी घरिया र पोखरीको पश्चिम थियो नि त सत्य हल, एक महिना चलेकै चलिरह्यो। किनभने माया त्यो बेलाको म गायक हुँ, मनोज तिवारी, गुरु रङ्गिला सबैजनाको। हेर्नुहोस्, अहिले उहाँहरू छोडिसक्नुभयो। चार चक्का रिल थियो पहिले, रिलमा पनि माई र माई लड्की चाहिँमा मैले जनताहरूको माया पाएँ, श्रोताको माया पाएँ। रिलमा त्यो यो एक साइडमा चारवटा गाना, एक साइडमा चारवटा टेप रेकर्डमा। त्यसपछि सिडी आयो, सिडीमा पनि मैले नाम जनताबाट नाम पाएँ, धेरै राम्रो। त्यो बेला मेरो दिवाना इन्डिया नेपालमा सिडीमा अरूहरूमा धेरै आयो, डिभिडीमा पनि आयो, त्यसमा पनि म बसेँ, गएन। र त्यसबाट पेन ड्राइभ आयो, पेन ड्राइभ मेमोरी सबैबाट बची बची अहिले युट्युबमा आएँ। युट्युबमा आएपछि पनि गन्ना के खेत में, ब्लड प्रेसर, हाम्रा लभर के धैले बारी हाई ब्लड प्रेसर, अहिले लेटेस्ट मिनरल वाटर 6 मिलियन गएको छ। अहिले स्ट्राइक लाग्यो, त्यही पनि बिहारको मान्छेले स्ट्राइक लगाइदियो गीतलाई, त्यही पनि 6 मिलियन, 6 मिलियन भनेको 60 लाख भ्यू। सुनिल पण्डितलाई अहिले बल अहिले पनि माया गर्यो नि त जनताले, श्रोताहरूले। अहिले बचेको छु, अहिले म भेन्टिलेटर गाना गाएँ। हेर्नुहोस्,
तपाईँ त पेसाले त शिक्षक पनि हुनुहुन्छ नि?
अहिले म शिक्षक पनि छु, सरकारी शिक्षक, ठाकुरनामबाट ब्याचलर पास गरेर लोकसेवा आयोग भरे, अनि त्यसपछि मेरो टिचिङमा नाम निस्क्यो।
सरकारी शिक्षक हो नि? तपाईँ त बहुप्रतिभाको धनी।
ए, त्यो म त भन्दिनँ।
अनि तपाईँले त जिजासाली प्रोग्राम पनि चलाउनुहुन्थ्यो?
हो, रेडियो वीरगन्जमा 12 वर्ष काम गरिरहेको छु म रेडियो वीरगन्जमा। पहिले अब रेडियो
यति धेरै तपाईँ शिक्षक पनि हुनुहुन्छ होइन, रेडियो जक्की पनि बन्नुभयो, एकदम पपुलर कार्यक्रम चलाउनु भएको थियो त्यो बेलामा तपाईँले।
हो, त्यो बेला कसरी कसरी आयो हामी जिजासाली र
र तपाईँले यो एकदमै भोजपुरीदेखि नेपाली सबै गीत पनि गाउनुहुन्छ, तर सबैभन्दा तपाईँलाई एकदमै भित्रैदेखि मन खुस कुन कामबाट हुन्छ तपाईँलाई? के भनेर तपाईँलाई सुनिल पण्डितमा अगाडि के जोड्न मन लाग्छ?
मलाई त सबैले शिक्षकको रूपमा त हेर्दैनन्, गायककै रूपमा बढी चिन्छन् होइन। म शिक्षक हुँ भनेर भन्छु, चारैतिर भन्छु, तर होइन सुनिलजी गायक हुनुहुन्छ भनेर भन्नुहुन्छ उहाँहरू। तर एउटा कुरो भन्नु हजुर, म जिजासालीको प्रोग्रामको जुन कुरा भन्नुभयो नि, अहिले रेडियो वीरगन्जमा हाम्रो रामनारायण कुर्मीजी सर समाचार वाचक धेरै राम्रो हुनुहुन्छ, बोल्नुहुन्छ। उहाँ र म रेडियो नेपालमा हामी गयौँ, धेरै वर्ष पहिलो कुरा हो यो।
हजुर।
रामनारायणजी चल जाऊ रेडियो नेपालमा इन्टरभ्यू देवे, अब वहीमा बोलल जाइए गावल जाई। उहाँले भन्नुभयो रामनारायण सरले, म बोल्छु तिमी गाऊ आ बोल्न पनि ठिक छ, जाउँ हामी दुवैजना। हामी काठमाडौँमा त्यो बेला पैसा पनि त्यति थिएन, बसको पनि भाडा थिएन। रामनारायण सर र हामी पैदल पैदल गल्ली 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 भएर सिंहदरबार छिर्थ्यौँ।
कति घन्टामा पुग्नुहुन्थ्यो, कति दिनमा?
एक एक घन्टा हिँड्थ्यौँ हामी रुमबाट।
ए यहाँबाट चाहिँ नाइट बसमा जाने?
होइन, यहाँबाट त काठमाडौँ पनि रामनारायण सर बस्नुहुन्थ्यो र म पनि काठमाडौँ, उहाँले बोलाउनुहुन्थ्यो मलाई, चल सुनिल भाइ रेडियो नेपालमा।
एहे, काठमाडौँ चाहिँ तपाईँहरू नचढ्ने ट्याक्सीहरू कुनै?
पैसा त्यति थिएन हामीसँग, ए जाउलो बनाएर खान्थ्यौँ हामी, पलुवा आलु हालेर जाग्लो बनाएर खाएर हिँड्थ्यौँ हामी। त्यो बेला पैसा त्यति थिएन, अहिले त ठिक छ। अब सिंहदरबारमा हामी छिर्थ्यौँ, रेडियो नेपालमा हामी इन्टरभ्यू दियौँ। रामकृष्ण ढकाल चाहिँ पास हुनुभयो, अरू दुई तिनजना पास हुनुभयो, हाम्रो फेल।
फेल हुनुभयो?
फेल हो हामी दुवैजना, रामनारायण सर र म।
किन फेल भएको?
अब खोइ के हो, कस्तो कारण हो, अब सुन, होइन होइन, त्यो म भन्दिनँ म।
कि विभेद गरेको जस्तो लागेन?
अनि त्यसपछि मैले भने, रामनारायण भाइ कहाँ कहिले जाउँ, चल जाउँ वीरगन्ज। त्यो बेला चाहिँ रेडियो वीरगन्ज खुल्या थियो।
ए।
हामी सँगै रेडियो वीरगन्जमा रामनारायण सर र म छिरेँ।
तपाईँ बच्चैदेखि के अरे गीत गाउने बोल्ने कला थियो है?
हो, त्यो त प्रकृतिको कुरा हो।
एकदमै त्यसमा तपाईँ खुसी हुनुहुन्थ्यो?
हो हो हो। अब रामनारायण सर न्युजमा जानुभयो, म जिजासाली प्रोग्राम लिएँ। रामनारायण सर अहिले पनि धेरै चर्चित हुनुहुन्छ समाचार वाचकमा, र सुनिलको पनि जिजासाली प्रोग्राम बिहारदेखि लिएर सबैजना एन्टिना लाएर लाएर सुन्थ्यो जिजासाली प्रोग्राम।
रेडियोको क्रेज थियो नि त्यो बेलामा।
जिजासाली हो, रेडियो वीरगन्जको। अब त जमाना गयो। अब सुनिल पण्डित अहिले भन्नु नि कबु बहिनी, अहिले सुनिल दाई बचेको छ नि हजुरको, मेरो एउटा आत्मविश्वास, जनताको माया, प्रेम।
लगनशील।
पहिले म 2-2 वर्षमा म गीत गाउँथेँ, तर हिट हिट निकाल्थेँ। तर अब म के गर्छु नि भने हरेक महिनामा एउटा दुईवटा गीत छोडिरहेको छु, त्यो आफ्नै च्यानलमा सुनिल पण्डित अफिसियलमा। तर 1000 भ्यू किन नआओस्, 1000ले मान्छे हेरोस्, तर यसमा पनि सङ्घर्ष गर्दैछु, किनभने युट्युबको जमाना आयो। तर जे होस्, म गीत गाउँदाखेरि जनताले रुचाउँछन्। अहिले भेन्टिलेटर गीत गाएँ, भेन्टिलेटरमा के छ भने नि किस्ता छ, व्यापार चलेकै छैन, नेपालको स्थिति यस्तै छ, ब्याङ्कले फोन गरेकै गरेको छ, बुढी किसकिस गरेकै गरेको छ घरमा, ब्याङ्कवालाले फोन गरिरहेछ, के गर्ने, कस्तो किस्ता भर्ने। अब त्यो मानसिक तनावले प्रहरी चेक बाउन्समा प्रहरी लखेटी लखेटिरहेछ, उसले टेन्सनमा आएर उसलाई हार्ट एट्याक भएछ अनि हस्पिटलमा पुगेछ। त्यही म गीत गाएको थिएँ, करिने हिसाब कलकुलेटर में किस्ता मार देलक बानी भेन्टिलेटर में, भेन्टिलेटर में, भेन्टिलेटर में, भेन्टिलेटर में, घर भइल बा लिलाम ब्याङ्किङ लेटर में, किस्ता मार देलक बानी भेन्टिलेटर में। म सामाजिक गीत बढी गाउँछु। म बालविवाहको पनि त्यस्तै गाएँ, दाइजो प्रथाको पनि गाएँ। यो के छ भने नि समाजको लागि गीत गाउनुहोस्, यो अश्लील छाडा गीत यो
यहाँले ठ्याक्कै भन्नुभयो, म त्यहीँ भन्नेवाला थिएँ। किनभने भोजपुरी गीत चाहिँ के बजाएको यो भोजपुरी जस्तो अश्लील गीत भन्छन् होइन, ठुलाबडाले पनि यही भन्छन् होइन, बच्चाहरूले गीत बजाएपछि ए भोजपुरी आयो भोजपुरी आयो बन्द गरौँ भनेर त्यस्तो पनि छ नि त।
हो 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 हो।
किन यस्तो भनेको भोजपुरी गीतलाई चाहिँ?
भोजपुरी गीतको च्यानल नै आउँदैन हाम्रो टिभीमा, बच्चाहरू सबैजना बस्छन्, च्यानलै हटाइदिन्छन् भोजपुरीको।
किन?
अश्लील धेरै आउँछ, के गर्ने, अश्लील गीत आउँछ।
तपाईँ त फेरि सामाजिक सद्भाव बढाउने होइन, सामाजिक विकृति विसङ्गति हटाउने किसिमको र समाजमा भाइचारा हुने किसिमको गीत पनि त तपाईँले गाउनुभएछ नि।
ए बाबा, त्यही त कबुजी म भन्दैछु, मिनरल वाटर मेरो 6 मिलियन गएछ। हरेक च्यानलले पनि उठाएर के अरे चढाएछ आफ्नो युट्युबमा, त्यो उसको गिन्ती नै छैन। मैले मिनरल वाटर गाएँ नि, कहाँ कहीँ रफ छ, छोरा बुहारी छोरी सबैसँग सुन्न सकिन्छ। मिनरल वाटर हमके पिया दे रनिया, करेजा ठन्डा को दे पिया के पनिया, रेड बुल बिस्की न कोक रनिया, ओठ बा झुराइल पिया दे पनिया। कति राम्रो हो, मैले लेखेको छु यो गीत।
अनि यो गीत चाहिँ कसले लेख्नुहुन्छ? तपाईँ गीत पनि आफै लेख्ने, गाउने पनि आफै, गजबको कला छ।
हो, होइन त्यो त
कति बेर भ्याउनुहुन्छ त तपाईँ? परिवार पनि हेर्नै पर्यो, स्कुल पनि जानै पर्यो होइन, गीत अब लेख्ने रचनामा त एकदमै टाइम लाग्छ नि त, सोच्नु पर्यो।
हो, लाग्छ लाग्छ।
एउटा गीतको लागि कति समय लगाउनुहुन्छ यहाँले?
2 दिन 3 दिन लाग्छ नि त, करेक्सन गर्नुपर्छ, तुकबन्दी मिलाउनु पर्छ, धुनमा मिटरमा राख्नुपर्छ, टाइम लाग्छ, 3 दिन 4 दिन लाग्छ। यस्तै हुँदैन त, दुःख त दुःख छ, के गर्ने अब।
तर आफूलाई मन पराएको चिज गर्न त जति दुःख भए नि गर्न सकिन्छ नि।
हेर्नुहोस्, यसमा के छ भने नि, मान्छे खाली नबसोस्, बिजी बस्नु जरुरी छ, बिजी हुनु जरुरी छ।
खालि दिमाग शैतान के।
शैतान।
खालि जब दिमाग हुन्छ नि, खालि विकृति कुरा आउँछ। हेर्नु होला, के गरौँ, कहाँ जाउँ, गर्लफ्रेन्ड बोलाउँ कि भलाकुसारी गर्न, तर यो नराम्रो कुरा हो। त्यही कुरा आउँछ फेरि। यदि उसले यहाँ मान्छे हुन्छ नि बानी, म दुनियाँमा यही कुरा म भन्छु, यहाँ दर्शकहरू हाम्रो मध्य यो नेपाल हेर्दै रहनु भएको छ, म दुनियाँमा एक दुई तिनवटा कुरामा भन्न चाहन्छु। कुनै पनि व्यक्ति, कुनै पनि इन्सान सबैभन्दा पहिले अरूको छोरी बुहारीलाई आफ्नो सम्झिनु पर्यो, आफ्नो सम्झिनु पर्यो। यदि अलिकति पनि ट्र्याकबाट मिस भयो भने नि,
बर्बाद होइन्छ,
यदि हुन्छ नि एउटा गलत प्रवाहमा जानुभयो भने नि, तपाईँको धन धर्म सबै नष्ट हुन्छ।
सबै नष्ट हुन्छ,
यति वर्षको कमाई एक छिनमा बर्बाद हुन्छ। धेरै धेरै ठुला बडा मान्छेहरू
पतन भएका छन्।
पतन भइसके यो महिला काण्डमा।
मिनेट लाग्दैन पतन हुनलाई।
हो, त्यो कुन महिलासँग कस्तो व्यवहार गर्नुपर्छ यो हृदयबाट फैसला गर्नुपर्छ।
यहाँले
अर्को कुरा, फेरि अर्को कुरा, यो जुवा तास रक्सी यो पनि नराम्रो कुरा हो। यो पनि, यसको पनि आदि नहुनुपर्छ। अनि मान्छे सभ्य र ठुलो बन्छ र जनतामा पहचान बढ्छ र जनताले मन पराउँछ।
हजुर,
नत्र जनतालाई माया गर्न पनि धेरै टाइम लाग्छ र फाल्नमा नि जनतालाई एक सेकेन्ड बट्टम खालि दाब्नु टाइम, बट्टम दाब्यो भने गयो। यसकारण म हात जोडी भन्छु,
यहाँले चाहिँ पहिला एकदमै गाउँबाट निस्केको एउटा मधेसी ठिटो केटा, काठमाडौँको सङ्घर्ष, दिल्लीको सङ्घर्ष, पटनाको सङ्घर्ष, बम्बईको सङ्घर्ष
बम्बईको, अस्ट्रेलिया
गरे पछाडि अहिले चाहिँ विभिन्न स्टेजमा चाहिँ सुनिल पण्डित सहित उनका गीत पनि गुन्जिने गर्छन्, घन्किने गर्छन्।
हो,
यो एकदमै राम्रो पक्ष हो। कमाइ चाहिँ कति हुन्छ नि?
कमाइ त हुन्छ नि। म विदेशमा जान्छु, दुर्गेश थापा, पशुपति शर्मा, सुगम पोखरेल, शिव परियार, सहिमा श्रेष्ठ, धेरै नायिकाहरूसँग म जान्छु। कबुजी म भन्दैछु, म मधेसको केटा हुँ, हिमाल पहाड तराई कुनै फरक छैन। जति माया शिव परियारले, पशुपति शर्माले गर्नुहुन्छ नि मलाई, भगवान साक्षी हुनुहुन्छ, उहाँहरूले अलिकति पनि भन्नुहुन्न कि सुनिल हाम्रो नेपालको होइन मधेसको हो भनेर। मधेस त नामै लिँदिनँ, होइन हामी नेपाली हौँ। विदेशमा गएपछि होइन हिमाल पहाड तराई हामी भन्दैनौँ, सबैले हामी एकजुट हौँ, हामी नेपाली हौँ।
हामी नेपाली हौँ।
सबैजना गोरो गोरो हुन्छन्, म कालो। फेरि हेर्नुहोस्, पशुपति शर्मा सबैजना, अब शिव परियार सबैजना गोरो गोरो, त्यसमा म नै मात्र एउटा कालो। तर उहाँहरूले के भन्नुहुन्छ, सँगै जब फोटो हामी लिन्छौँ, जहाँ पनि जे गर्छौँ हामी नेपाली। सुनिल कालो छ तर के छ भने नेपाली। अलिकति पनि भेदभाव जुन हुन्छ नि, बाबु छैन, कबुजी छैन। म यो मध्य नेपालबाट पनि भन्दैछु, उहाँहरूको लागि पनि म हृदयदेखि म नमन गर्न चाहन्छु गायक महोदयजीहरूलाई। हामी सँगै जान्छौँ फ्लाइटमा, सँगै कार्यक्रम गर्छौँ, महोत्सवमा पनि गर्छौँ, तर कहीँ पनि मधेसको हो सुनिल पण्डित भनेर भन्दैनन्।
अहिलेसम्म कतिवटा देश गइसक्नुभयो?
3 चोटि अस्ट्रेलिया, एकचोटि दोहा कतार, 3 चोटि अस्ट्रेलिया गएँ।
तपाईँ अस्ट्रेलिया चाहिँ कसको आयोजनामा जानुभएको थियो?
एन्टाई एसोसिएसनको रमेश परियार, धेरैजनासँग हामी गयौँ, सँगै हामी गयौँ।
त्यहाँ पनि गीत गाउनुभएको थियो?
ए गाएँ त म धेरै राम्रो राम्रो गीत, होलीको पनि गीत गाएँ, अरू अरू गीत हरेक फङ्सनमा पनि उहाँहरू पनि बोलाउनुहुन्थ्यो भने म पनि जान्थेँ।
गायक नभएको भए तपाईँ होइन के बन्नुहुन्थ्यो?
गायक म त ठाकुराबाट ब्याचलर पास गरेको मान्छे, म के अब लोकसेवा त म भरेकै थिएँ, टिचरमा भइहाल्यो। अब
टिचर मात्रै बन्नुहुन्थ्यो?
अरू के गर्न, अब बच्चालाई पनि शिक्षा दिनु त्यो पनि राम्रो कुरो हो। म तर यति मेहनत गर्छु नि, म फेरि स्कुल पनि भ्याउँछु।
हो।
हेर्नुहोस् के छ भने म अहिले हजुरलाई भन्छु, शुक्रबार छुट्टी हुन्छ, 2 बजे। त्यहाँबाट म निस्किन्छु रक्सौल, 5-6 बजे निस्किहाल्छु। बस समात्छु मर्निङमा पटना, पटना दिनमा रेकर्डिङ गर्छु। रेकर्डिङ गरेपछि फेरि नाइट बस समात्छु, फेरि स्कुलको पहिलो के अरे 10 बजेभन्दा पहिले नै पुगिहाल्छु म। 5 बजे नै बिहान आइपुग्छु, स्कुल पनि भ्याउँछ, रेकर्डिङ पनि भयो, यो पनि भयो। अब त बस नचढिकन बिहान चाहिँ 5:30 बजे पाटलिपुत्रको बस के ट्रेन समात्नु रक्सौलबाट, 11 बजे 12 बजे पटना पुग्नुहोस्, 2 बजेदेखि मेरो स्टुडियो बुक हुन्छ, 2 घन्टामा गीत गाउनुहोस्, फेरि उताबाट 5 बजे हाजीपुरबाट समात्नुहोस्, पाटलिपुत्रबाट समात्नुहोस्, 10-11 बजे राति यहाँ पटना के अरे रक्सौलमा आउनुहोस्, 10 बजे राति 11 बजे आफ्नो घरमा, फेरि भोलि स्कुल। छुट्टीको टाइममा।
अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो?
अहिलेसम्म त 40-50 वटा भन्दा पनि बढी गीत गाइसकेको छु म। कसैले भन्छ नि कबुजी कि सुनिलजी कसरी मिलाउनुहुन्छ, मेरो हेर्नुभयो दसैँमा बिदै बिदा हुन्छ र दसैँमा नै महोत्सव लाग्छ, म स्टेज गरिहाल्छु। शनिबार मेरो छुट्टी हुन्छ, नाइटमा स्टेज गरिहाल्छु, दिनमा गरिहाल्छु। अरू अरू बिदाहरू हुन्छन्, एक मिलाउनु चाहिँ आफ्नो हो, तर स्कुल चाहिँ छोड्दिनँ म। यो त म कबुजी म यो किनभने बच्चाको भविष्य बिगार्नु हुँदैन। आफू मेहनत गरौँ, आफू म्यानेज गरौँ, तर बच्चाको भविष्य नबिगारौँ। त्यो किरोले पनि हिँड्नुपर्छ, किनभने त्यो बच्चालाई पढाएर नै मैले पैसा पाएको हो। त्यो पैसा वापस बच्चाले यदि हामी गरेन भने त्यो हामीलाई पाप लाग्छ। यसकारण आफू मेहनत गरोस्, छुट्टीको टाइममा जति मेहनत छ भने गरौँ, तर बच्चालाई दुःख नदिउँ, घन्टी लिचेर नजान्नुहोस्। यो दुःख त भोगेको छु।
यो गायक सङ्गीत हैन सबै चाहिँ समाजका गहना हुन् हैन? के तपाईँ समाजको गहना जसरी तपाईँलाई हैन सम्मानहरू गरिएको छ?
म राष्ट्रपति सम्मान पनि पाएछु, आइजिपी सम्मान पनि पाएछु, र अरू त प्रधानमन्त्रीबाट पनि सम्मान पाएछु, अरू विदेशमा पनि सम्मान पाएछु। त्यो सम्मान मेरो लागि धेरै एउटा भगवानको आशीर्वाद हो। अब के भन्नु,
जस्तै सुनिल पण्डितले पैसा पनि कमाएको छ, नाम पनि छ हैन, हरेक चिज पाएको छ।
अब पैसा त कबुजी कमाएको छैन,
अझै तपाईँलाई जीवनमा यो चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने के छ आशा?
मलाई खान लाउन पुगिसकेको छ, मलाई टेन्सन छैन। मान्छेले जतिको धन हुन्छ नि, यो आत्मा जुन छ नि, त्यो अझ पाऊँ अझ पाऊँ, तर त्यो मैले रोकिदिएको छु। आफूलाई बस्ने घर भयो, खाना लाउनलाई भयो, अब त्यति माथि नजाउँ, नत्र मान्छे भाग्दा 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 यस्तो हुन्छ कि झट्ट खसिहाल्नुपर्छ, अन्तिम समय आइहाल्छ नि त। अब हाम्रो पनि उमेर बढिरहेछ बढिरहेछ, अब कति भागौँ, भाग्नु वर्षमा भागिसक्यौँ हो। अब यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा माया पाऊँ युवाहरूले। मेरो त अब अर्को कुरा म के भन्दैछु, माई रे माई हमरा उहे लड्की चाहिँ टु पनि आउँदैछ, पुरै ऱ्याप हालेको छु म, ऱ्याप। माई रे माई हमरा लड्की चाहिँ चुम्नक माई चुम, यस्तो ऱ्याप, मतलब अहिलेसम्म म ऱ्याप गीत गाएको छैन, तर माई र माई हाम्रो लड्की चाहिँ मेरो सुपर हिट गीत हो। तर धेरैजना श्रोताहरूले भनेको सुनिलजी अब नयाँ मोडर्नमा एउटा त्यो माई र माई टु निकालिदिनु न, मैले रेकर्ड गरिसकेको छु। अब त्यो गढीमाईको मेलापछि त्यो रिलिज हुन्छ, माई रे माई हमरा उहे लड्की चाहिँ टु। अब हेरौँ त जनताहरूले रुचाउँछन् होला, नयाँ नयाँ युगका हाम्रो भाइहरू बहिनीहरू रुचाउँछन् होला। एकदम शिक्षाप्रद राम्रो गीत गाएछु।
तपाईँले त बालविवाह, दाइजो प्रथा सम्बन्धी पनि हैन सामाजिक गीतहरू पनि गाउनुभएको छ नि?
यो यति राम्रो गाएछु म, धेरै भ्यू राम्रो गाएछ। हाम्रो सर्वेन्द्र खनालजीले एसएसपी हुँदाखेरि त्यो गीत रेकर्ड गराउनु भएको थियो। एउटा के अरे बालविवाहको दहेज प्रथाको गीत मैले गाएको थिएँ। जैसन चहनी ओइसन ससुरार ना मिलल, ससुरार ना मिलल, हमरा कबहु सजनवा के प्यार ना मिलल, हमरा कबहु सजनवा के प्यार ना मिलल। लोगावा कहत रहे बडा सुनर बरबा, छोट परिवार ओकर पाका के घर बा, जब गइनी ससुरा, जब गइनी ससुरा मुस्किल भइल जियल, हमरा कबहु रजौ के प्यार ना मिलल। कति मिठो गीत गाएको थिएँ।
त्यही त, यसमा कस्तो भावहरू मिलेको छ। केटीलाई चाहिँ छक्क्याएर बिहे गरेको हुन्छ, सबै चिज छ भनेको हुन्छ होइन, तर त्यो केटीलाई थाहा हुँदैन।
हो। हो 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 हो, अर्को अन्तरामा राखेको छु म। माटी के तेलावा मोर देहिया में छिरके, कहे डैनी भाग जोरे ऐहे न फिरके, सैया कहेला, सैया कहेला दहेज होन्डा साइन ना मिलल, हमरा कबहु आ रजौ के प्यार ना मिलल। कति मिठो गीत।
कस्तो मिठो छ, कस्तो भाव।
माटी तेल त्यो छर्केर त्यो जलाउन कोसिस गरिरहेको छ कि मलाई त्यो माइतबाट होन्डा साइन गाडी मिलेन, त्यस्तो यो सम्बन्धित।
तपाईँ नढाँटिकन भन्नुहोस् त, जति तपाईँले समाजको लागि विकृति विसङ्गति होइन, जुन यो दाइजो प्रथा छ, बाल विवाह छ होइन, बहुविवाह, विभिन्न यावत कुराहरूलाई जोडेर तपाईँले चाहिँ गीत गाउनुहुन्छ, आफै लेख्नुहुन्छ, यसमा गाउनु पनि हुन्छ।
हजुर,
त्यो अनुसारको तपाईँलाई हुनुपर्ने जुन त्यो सबै भएको छ त? जुन तपाईँको गीतहरू हिट हुनुपर्ने हो, जुन नेपालदेखि लिएर विभिन्न ठाउँमा तपाईँको अवार्डेड हुनुपर्ने हो होइन, सबैले तपाईँलाई एकदमै एउटा गीतहरू कस्तो मजाको हुन्छ नि त, जुन अब अरू ठाउँमा त होइन गायकलाई कति सम्मान स्रष्टाको रूपमा लिइन्छ, त्यस्तो तपाईँलाई पाएको हो त समाजबाट?
पाएछु म, एकदम पाएछु।
पाएको छ?
हेर्नुहोस्, हाम्रो नेपाल भनौँ नि एउटा सानो देश, यहाँ हाम्रो जनसङ्ख्या कम छ। बिहारमा के छ भने नि, युपी, बिहार, झारखण्ड यो तिनटै ठाउँमा भोजपुरी बोलिन्छ। तपाईँको युपीमा कमसेकम 27 करोड जनता होला युपीमा, बिहारमा 18-20 करोड, झारखण्डमा 15-16 करोड, यो सबै भोजपुरी बोल्ने। त्यहाँ एउटा गीत निस्कियो भने त्यो कति करोडमा जान्छ हेर्नुहोस्, कमसेकम 40 करोड, नभनौँ 30 करोड एउटा गीत
तपाईँको गीतले चाहिँ माया यहाँभन्दा के अरे बिहारमा पाएको छ।
हो। सुन्नु, त्यही कुरा भन्दैछु, एउटा गीत निस्कियो भने 30 करोड जनताले त्यहाँ सुनिरहेछ। र हाम्रो नेपालमा 40 लाख हामी भोजपुरी बोल्ने छौँ, बोल्नेवाला, हामी भोजपुरी बोल्नेवाला। यो यहाँ एउटा गीत निस्क्यो भने 40 लाखमा हाराहारी भनौँ नि कि 4 लाख, खुब हिट भयो भने 4 लाख मान्छेले हेर्छ होला हाम्रो श्रोतावृन्दहरू। तर बिहारमा एकचोटि किन त्यहाँबाट हल्ला हुन्छ नि त, ए है गीत आएको यस्तो युट्युबले बढाइदिन्छ, सबैले हेर्छ, सबैले हेर्छ। 30 करोडमा कमसेकम एकैचोटि निस्क्यो भने 10 मिलियन, र यहाँ निकाल्यो भने 1 लाख ज्यादा ज्यादा बाबुमाई चिलाइहाल्छ। के गर्ने, जनसङ्ख्या हाम्रो त्यति छैन। तर बिहारको पनि माया मैले पाएछु। सुनिल पण्डित माई र माई हाम्रो यो लड्की चाहिँमा बिहारबाट पनि, झारखण्डबाट पनि, युपीबाट पनि मैले माया पाएको हो। अहिले पटना स्टुडियोमा जान्छु, ए माई र माईवाला गायक सुनिल पण्डित, ओहो ठिक ल माया पाउँछु। त्यो
अनि अर्को तपाईँको राम्रो मलाई लागेको पक्ष चाहिँ, गायकहरू त कसरी होइन चिल्ला गाडीमा हिँड्छन् होइन, सुकिला मुकिला कोट प्यान्टमा ठाँटिन्छन् नि त, तपाईँ त एकदमै सिम्पल साधारण, जसले पनि छुन सक्ने भुइँ मान्छे जसरी हिँड्नुहुन्छ नि, तपाईँको यो सरलताको राज चाहिँ के हो?
हो कोसी, म दुःख भोगेर आएको मान्छे हुँ, खरको घरमा बसेको मान्छे हुँ। म चाहिँ बैलगाडीमा चढेर हिँडेको मान्छे हुँ। यो उखुको पात हुन्छ नि, सुकेको पात जलाएर खाना पकाएको मान्छे हुँ। मलाई दुःख याद छ। र म जस्तै अरू पनि श्रोताहरूको जिन्दगी होला कि जस्तो, त्यस्तो नहोस् त हुनसक्छ पनि। धेरै अहिले पनि काम नपाएर धेरै दुःख भोगिरहेछन् हाम्रो नेपालमा, विदेशमा। यदि म ठिक छ, सुनिल पण्डितले त सरकारी जागिर पनि छ, कमाएको छु म पनि, सरकारले तलब दिइरहेछ। एउटा स्टेज गऱ्यो भने पैसा आउँछ। मलाई पनि 1000 2000को रेनबो चस्मा लाउन कुनै ठुलो कुरो होइन, 2000को जुत्ता लाउन कुनै ठुलो कुरो होइन। टी सर्ट लगाएको, कोट लगाएको 10-10 हजारको मलाई एक महिनाको तलबमा म आफ्नो बडीलाई सायद के बनाइदिन्थेँ, म अहिले 30 वर्षको युवा जस्तो म भइहाल्थेँ। तर त्यो होइन, उमेर बढ्दैछ, सङ्गीतको दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो। म के भन्न चाहन्छु भने नि, म जस्तो दुनियाँ घुमिरहेछ नि त्योभन्दा सरल म घुमौँ कि कसैले नभनोस् कि वाह सुनिल भैया गायक हो गइल त देख न एकर बनला हाई फाई न देख, पहिले का रहे अब देख न का भइल बा। त्यो दर्शकबाट श्रोताबाट नहोस्। मेरो कपडा सरल होस्, गाउँघरमा लगाएको नानु बाबुहरूको जस्तो होस्, तर मेरो दिल सधैँ श्रोता दर्शकको चरणमा स्मरण होस्। मै चाहन्छु सधैँ जनता मलाई माया गरोस्। कपडालाई कसैले माया गर्दैन। बाबुजी, हजुरको बोली बोल्ने जुन तरिका छ त्यो सबमा छैन। मेरो जुन गीत गाउने तरिका छ सबमा पाउँदैन। कपडा पाउँछ, यो हजुर कोट लाउनु भएको छ, म यस्तो लाग्छु, योभन्दा महँगो महँगो कपडा पाउँछ बजारमा, तर कबु छेत्री पाउँदैन, सुनिल पण्डित पाउँदैन। यो चिज कमाउनु नि दर्शकलाई हो। रोग नलागोस्, स्वस्थ हुनुहोस्, कपडा एउटा सुतीको 200 रुपियाँको सर्ट लाउनुहोस्, बजारमा हिँड्नुहोस्, कबुजी हुनुहुन्छ, सुनिल पण्डित हो। सफा हुनु पर्यो,
पहिचान बनाउनु पर्यो,
पहिचान बनाउनु पर्यो। यो चिज मैले यो त ठिकै भन्नुभयो। गाडी मेरो मोटरसाइकल पनि हेर्नु भएको छ होला, पुरानै गाडी छ। गाडीले मलाई पनि छोड्दिनँ, म गाडीलाई पनि छोड्दिनँ। यस्तो भइसकेको छ। माया लाग्छ। कुनै जरुरी छैन मलाई एफजेड चलाउन, कुनै जरुरी छैन यामाहा चलाउन, 5 लाखको गाडी चलाउन छ, म पनि किनिहाल्छु त, 5 लाखको गाडी म पनि किनिहाल्छु। तर जस्तो जनता घुमिरहेछ नि त्यस्तै म पनि घुमु। सुनिल पण्डित उनीहरूको दिलमा छँदैछ। एउटा गीत गायो भने सबले मलाई माया गर्छ नि त। अस्ति नै आत्मरक्षाको हाम्रो त्यहाँ कार्यक्रम भयो नि त, राजेश मान दाईको, महानगरपालिकाले गर्यो नि त। हाम्रो बहिनीहरू 12,000 कि 14,000 समथिङ बहिनीहरू हाम्रो पुग्नु भएको थियो। त्यसमा मैले एउटा कार्यक्रम गरेँ, बिचमा सबै हाम्रो नानुहरू उफ्रेर डान्स गर्न सुरु गर्यो, हाय हाय गर्न थाल्यो, यस्तो हात हलाएर। त्योभन्दा मायाहरू के चाहियो? त्यहाँ हाम्रो राजेश मान दाई, प्रदीप यादवजी, अरविन्द लाल कर्णीजी सबैजना हुनुहुन्थ्यो नि त। धेरै देश विदेशमा पनि आउनुभएको थियो, अशोक वैद्यजी पनि हुनुहुन्थ्यो। माया हेर्नुहोस् न उहाँहरूको, त्यो मैले माया पाएँ र कस्तो ड्रेस थियो थाहा छ हजुरलाई? हेर्नुहोस् टिभीमा, कबुजी हेर्नुहोस् उठाएर। म सिम्पल ड्रेसमा थिएँ, म घुमिरहेको थिएँ। ल सुनिललाई बोलाउनु पर्यो। सुनिल गयो, केही ड्रेस छैन। माया त पाएँ नि त, ड्रेसले पहिचान हुँदैन।
यहाँले भन्न खोज्नुभएको एकदमै सरलतामा एकदमै आफूलाई कम्फोर्टेबल फिल गर्नुहुन्छ होइन?
हो, मलाई एकदम सरल जिन्दगी मलाई राम्रो लाग्छ। र मेरो श्रीमती पनि त्यही सरल, मेरो घर परिवारमा सबजना सरल।
तपाईँको बच्चादेखि अहिलेसम्म आउँदाको एकदमै दुःखद क्षण, जुन क्षण सम्झिँदा चाहिँ अहिले पनि त्यो क्षण चाहिँ अहिले मेरो जीवनमा नभइदिएको भए हुन्थ्यो भन्ने कुनै क्षण छ त्यस्तो?
त्यो त मैले आमाको कुरा भन्थेँ, त्यो कसैले त्यस्तो नहोस्। यता जन्ती आयो र 2 घन्टापछि मलामी गयो, त्यो चाहिँ कसैले भगवान् नदिनुहोस्। तर त्यो पनि अब त्यो त एउटा दुःख, धेरै अनहोनी भनौँ, धेरै अनहोनी मसँग भएको छ। मेरो आमा कस्तो हुनुहुन्थ्यो, आफ्नो श्रीमानलाई कति माया गर्नुभएको थियो, यो चाहिँ यो सिक्ने कुरा हो। मेरो आमा भनेको हजुरको आमा हुनु भएन, होइन?
हो,
यो दर्शकहरू हेरेर माया छ, आमा भनेको आमा, जसको आमा भए पनि आमा, आफ्नो आमा।
हो,
त्यो सिक्नु पर्यो हामीलाई कि सुनिल पण्डितको आमाले जब आफ्नो श्रीमानलाई त्यस्तो विपत्त हालतमा पनि छोड्नु भएन, हामी पनि बुझ्नु पर्यो त्यो कुरालाई। यो सम्बन्ध विच्छेदको मुद्दा हाबी जाबी यो सबै पर्नु भएन, यो प्यार मोहब्बतमा पर्नु भएन। यो
कस्तो मजाले सम्बन्ध गाँसिएको हुन्छ, वर्षौँ लगाएर टिकाएको सम्बन्ध एउटा कागजमा साइन गर्ने बित्तिकै सकियो भनिन्छ।
सकियो भनिन्छ।
सकिन्छ र? तर कानुनी रूपमा त सकियो भनिन्छ।
त्यो माया प्रेम कहाँ टुट्छ? ऊ अर्कैतिर छटपटाउँछ, लोग्ने अर्कैतिर छटपटाउँछ, सम्बन्ध विच्छेदको मुजा चाहिँ श्रीमानको हातमा गएको छ। यो कस्तो विडम्बना? किन श्रीमानको हातमा जानु नै नपर्ने?
यस सम्बन्धी गीत गाउनुहुन्न?
यस सम्बन्धी एउटा गीत गाएको छु म, हजुरलाई म सुनाउनेवाला छु, रिलिज पनि हुँदैछ। त्यो गीत छ, घरवाली प भैया भरोसा कर, घरवाली पर भैया भरोसा कर, बाहरवाली के कोनो भरोसा नहीं।
ए।
यो बाहरवाली हुन्छ नि, घरवाली बाहरवाली, के घरवाली बाहरवाली? आफ्नो घरवाली भनेको उसलाई आफ्नो श्रीमतीलाई आफ्नो एउटा अङ्ग मान्नु न, भइहाल्यो नि त। बाहरवाली किन जरुरी पर्यो? बाहरवाली त उसले त तपाईँको हेर्छ मालपोतमा कति खेत छ, यसको ट्रान्सफर गराउने कुरामा लाग्छ, यसको ब्याङ्कमा कति पैसा छ त्यो तान्ने कोसिसमा रहन्छ। तर बुढीले त्यस्तो त गर्दैन। बुढी भनेको आफ्नो जीवनसाथी हो, त्यसलाई त्यसमा खर्च गरौँ नि यार, त्यसलाई घुमाउँ न यार, त्यसलाई देश विदेश लिएर जाउँ न, त्यो कुरा हो नि।
तपाईँलाई चाहिँ अहिलेसम्म यहाँसम्म आइपुग्दा चाहिँ वाह गजब सुनिल पण्डितले गरेको छ भनेर आफ्नो कुरा सम्झिँदा आफैलाई छाती गर्व गर्ने ठाउँ चाहिँ कुन छ, कुरा कुन छ त्यस्तो?
ए म त्यो त साह्रै जटिल क्वेसन सोध्नुभयो। मलाई यही लाग्छ जिन्दगीको मान्छे त जुन मान्छे जन्मिया छ यो धरतीमा, एक दिन त्यसको मृत्यु त अनिवार्य छ। त्यो सधैँ मान्छे मर्छन्, तर कुनै कुनै यस्तो मान्छे मर्छन् कि मान्छेले भन्छ उफ फलानामा मर गइल बडा निमन रहे, उफ फलानामा आज दुनियाँमा नै खेल लेकिन ओकर गीत आज बजता। त्यो कुरा छोडेर जाउँ नि। मर्ने बेलामा यो हात खाली रहन्छ, मात्र एउटा सेतो कपडा रहन्छ, पछाडि मलामीहरू रहन्छन्। त्यही बेला त्यो यसले के गरेको रहेछ यो पुरै जिन्दगीभरि त्यो सबै त्यो मलामीको मान्छेले भन्छन्। एउटा कुनै कुनै गाउँमा यस्तो मान्छे जुन बित्छ नि, त्यसलाई के भन्छ गाउँको मान्छे, बाप रे बाप, यी हो यी त बढिया भइल जे दुनियाँ से चल गइल त गाउँ के हिँडोर के बिग देले रहलख, केहू के ना चिन्हत रहलख, ई बढ़िया भइल, हे भगवान भल एकरा के उठा लेल भन्छन्। र कुनै कुनै मान्छे नि बित्दाखेरि नि पुरै गाउँमा पनि चुलो बल्दैन, ओहो फलानमा रहलख आज चल गइल, ओहो हो ओहो हो भन्छन्।
यहाँले भन्न खोज्नुभएको जिउँदाको जन्ती र मर्दाको मलामी चाहिँ मैले कमाउन सकु
हो,
यही भन्न खोज्नुभएको
हो हो हो। केही लिएर जानु छैन कब्बुजी, हजुर पनि केही लिएर जानुहुन्न, तर यति दिलमा जस्तो मानौ अस्ति चाहिँ कब्बुजी धेरै राम्रो कुरा उठाउनुभयो, जस्तो कि अस्ति हाम्रो आत्मरक्षाको जुन कार्यक्रम भयो त्यसमा 14 वर्ष 15 वर्षका हाम्रा बहिनीहरू आउनुभएको थियो होला होइन। जब मेरो उमेर 15 वर्ष जान्छ नि, उनीहरू कति वर्षमा जान्छन्? 30 वर्षमा। कुरो बुझ्नुहोस्, 30 वर्षमा जान्छन्, त्यो बेला मेरो अन्तिम हुन्छ। 15 वर्षमा मानौ नि एकछिन, अनि तिनीहरू कति वर्षको हुन्छन्? 30 वर्ष। तिनीहरूलाई के हुन्छ 15 वर्षपछि? हाई सुनिल पण्डित मर गयो रे एकछिन, त्यस्तो न अहिले नहोस्, तर सुनिल पण्डित आज दादा उहेनु हमनी आत्मरक्षा में आइलन गलन, ओहो हो बडा निमन कार्यक्रम गरेर ओहो नै खन, उनीहरूलाई के हुन्छ? सम्झना हुन्छ, सबैजनामा सम्झना हुन्छ। 30 वर्षको उमेरमा उनीहरूलाई सम्झना हुन्छ सुनिल पण्डितको। त्यो कमाउ नि। तपाईँको बेरीमा कति धान छ मलाई के थाहा, तपाईँको ब्याङ्क एकाउन्टमा कति छ मलाई के थाहा, तपाईँ रोडमा हिँड्नुहोस् न के थाहा को हो। तर सुनिल पण्डितले त्यो माया पाओस् नि कि रोडमा हिँडेपछि म सरल कपडा लाए पनि सुनिललाई के छ, बस्नु एक कप चिया खाउँ, त्यो माया कमाउनुहोस्।
तपाईँ चियाको पारखी हो?
होइन, तर एउटा कुरो नि, मायाले सुनिललाई के छ, ल बस्नु न एकछिन बस्नु न, हजुरको लागि मान्छे निम्तोको लागि तर्सोस्।
तपाईँले कस्तो गजबको कुराहरू गरिरहनु भएको छ होइन। अर्को कुरा जस्तै नेपालमा यो भएन त्यो भएन होइन, त्यो गर्ने वातावरण पनि छैन भनेर हामी विदेशिएका छौँ।
हो।
तपाईँ त विदेशीले बोलाएर जानुहुन्छ स्टेज गर्नको लागि।
हो।
तपाईँ विदेश जाने युवाहरूलाई चाहिँ तपाईँ एउटा सक्षम हुनुहुन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हे भगवान्, विदेशमा म अस्ट्रेलियामा तर म राम्रो हेरेँ, तर अस्ट्रेलियाको जिन्दगी पनि हेमन्तलाई सोध्नु होला, हाम्रो गएको छ वीरगन्जबाट उद्घोषक हेमन्त,
के छ भन्नुहोस् न, तपाईँ हेरेर आउनुभएको छ।
एकछिन सेकेन्डको फुर्सद छैन।
कहाँ?
अस्ट्रेलियामा। हामी बस्छौँ नि त, बिहानपल्ट कहीँ कहीँ चिया खान्छौँ, बस्छौँ, हाहाही गर्छौँ, छैन त्यहाँ, छैन। काममा भागा भाग। दोहा कतारमा जुन म गएँ नि, त्यहाँ मेरो आत्मा रोइदियो बहिनी। हाम्रा नेपालबाट गएका मलेसियामा पनि हेरेँ, त्यहाँ जुन हाम्रा नेपालबाट जुन युवाहरू गएछन् नि, साह्रै दुःख छ। त्योभन्दा बरु हाम्रो भोजपुरीमा भन्छ कि खेत कोनो का बटोहिया लेके कमाल, लेकिन उहाँ मत जा।
तर गइरहेछन्,
साह्रै दुःख छ। हे भगवान्, म भन्दैछु साह्रै दुःख छ, साह्रै दुःख छ।
खाने टाइम छैन, सुत्ने टाइम छैन, उठ्ने टाइम छैन।
हे भगवान्, भागा भाग। अस्ट्रेलियामा त राम्रो छ, फुर्सद छैन, ठिक छ, तर यहाँ त्यहाँ राम्रो छ। तर वेस्टर्न कन्ट्री हो नि, त्यहाँ त लेबर ग्रेडको मान्छेहरू त हाम्रो मतलब कि त्यहाँ त जाँदैन नि त, ठुला ठुला बडा बडा मान्छेहरू जान्छन्। तर उहाँहरूले पनि एक सेकेन्डको फुर्सद छैन। बुढी कता खाइन्, बुढा कता खायो, कति बेला बुढी आइन्, कति बेला बुढा गयो, बच्चाहरू, ए भगवान्, त्यो भागा भाग। म भगवान्सँग गोराउँथेँ कि हे भगवान्, यो 7 दिन कसरी 10 दिन बित्छ कि म आफ्नो देश नेपाल जाउँ।
अनि विदेश तपाईँ गएर आइसकेपछि नेपाल को कस्तो कल्पना गर्नुभयो यहाँले?
यहाँ हाम्रो नेपाल राम्रो छ, एकदम राम्रो। जीवन जिन्दगी बाँच्नु छ भने फ्री रूपले, स्वतन्त्र रूपले नेपालमा बस्नुहोस्, नेपालमा बस्नुहोस्, एकदम पक्का। म दिलले भन्दैछु, सुनिल पण्डितले भन्दैछ, हाम्रो नेपाल आमा नै धेरै राम्रो, नेपाल धरती आमा नै धेरै राम्रो।
तर अन्तर्राष्ट्रिय एयरपोर्टमा त लाइनको लाइन खचामखोच देखिन्छ नि त।
एजुकेसनको लागि त जानै पर्छ नि त। हाम्रो देशमा एजुकेसनको कमी छ भने बाहिरतिर त जानै पर्यो नि त।
एजुकेसनको लागि मात्र होइन नि त।
अब कामको त्यहाँ पनि भिसा लागि के अरे, अब त्यहाँ पनि बस्न पाइराखेको छ त। तर जे होस्, ए कबुजी, म भन्दिनँ, विदेशको जिन्दगी भागम भाग छ, पक्का भन्दैछु म। मेरो इन्टरभ्यू जसले पनि हेरिरहनु भएको छ मेरो दर्शकहरू, मेरो इमान काँप्छ, फुर्सद छैन। कहाँ छ सुनिल, कहाँ छ कबु, कहाँ छ रञ्जित, कहाँ छ मदन, छैन। भागम भाग, भागम भाग जिन्दगी छ।
पैसा छ, मानवता छैन।
होइन, पैसा छ तर त्यो हिसाबको खर्च पनि उहाँहरूको छ, तर जिन्दगी भागम भाग छ। यस्तो माया प्रेम हामीसँग छैन, छैन।
भागम भाग।
हाम्रो जिन्दगी फ्रिडम छ। मन लागेन भने बिहार जाउँ, झारखण्ड जाउँ, बाबा भोलेनाथसँग दर्शन गरौँ, रामचन्द्र भगवान्सँग दर्शन गरौँ पाऊँ अयोध्यामा, ए पुरै घुमौँ फिरौँ, जिन्दगी हाम्रो रिल्याक्स। पैसा यहाँ पनि कमाउने मान्छेले त 10 तले घर बनाएको छ नि त। नेपालमा किन 10 तले घर छैन?
छ नि,
बिघौँको बिघा मान्छेले किनेको छैन?
किन छ नि?
धेरै ठुलो ठुलो व्यापार भएको छैन? त्यसैमा छिरेर लेबरको काम गरौँ। म जब भएको होइन, म लेबरको काम गर्थेँ, तर नेपाल छोडेर म जाँदैन थिएँ। विदेशमा धेरै दुःख छ, म भनिदिएँ नि, धेरै दुःख छ। म आफ्नो 5 कट्ठा खेत कोडेर खाएर बस्छु, तर चाहिँ म विदेश जाँदैन। ठिक छ, भाइ बहिनीहरू जाँदैछन्, हाम्रो देशमा पैसा त्यति छैन, कर्जा पनि छ, किस्ता छ, भर्नु छ, लोन छ। बहिनीको बिहे गर्ने बेलामा, दहेज दिनुको बेलामा बिहेमा पनि धेरै पैसा खर्च भयो, कहाँबाट आउने? नेपालको स्थिति कमजोर छ, आर्थिक व्यवस्था कमजोर छ, विदेश जाउँ कमाउँ, हो यो त हो। अब छोडौँ यो त ठिकै छ। विदेशको कुरा गर्नुभयो भने विदेशमा धेरै दुःख छ भाइहरूको।
सुनिल पण्डितले चाहिँ जीवनलाई कसरी बुझेको छ? जीवन के हो?
जीवन यही हो, सत्य मार्गमा हिँड्नुहोस्, गलत नगर्नुहोस्, समाजलाई केही असर नहोस्, केही असर नपरोस्, कुनै गलत त्रुटि नगर्नुहोस्, समाजको सेवा गर्नुहोस्। हाम्रो देश चाहिँ नेताहरूले नै हाँकिरहेछन्। म नेताजीहरूलाई पनि भन्छु कि जति गायकहरू छन्, सुनिल पण्डित त अहिले ठिक छ, अरू जति पनि हाम्रो देशको कलाकारहरू छन् उहाँहरूको लागि पनि यो देश हाम्रो नेपालका नेताजीहरूले केही बजेट निकालिदिनुहोस्, कुनै स्टुडियो खोलिदिनुहोस्, कुनै कलाकारलाई कुनै ठाउँ बनाइदिनुहोस् कि हाम्रो यो नेपालको कलाकारहरू त्यहाँ गएर सिकोस्, केही गरोस्। यो हाम्रो मधेस प्रदेशमा पनि, नेपालको हरेक कुनामा पनि, सातै प्रदेशमा, पुरै प्रदेशमा गायकलाई के चाहियो सुविधा दिनुहोस्।
हो, संरक्षण होस्।
हाम्रो कलाकार पनि देशको गहना हो, खेलाडी पनि देशको गहना हो। म इन्डिया के अरे अस्ट्रेलिया गएँ, आफ्नो देशलाई चिनाएँ, म नेपालबाट आएको हो। दोहा कतार गएँ, म नेपालबाट आएको हो। एउटा हुन्छ नि, यो चाहिँ यो मान्छे नेपाली हो, नेपालबाट आएको हो। यो चाहिँ सुविधा चाहिँ नेताजीहरूबाट म अनुरोध गर्न चाहन्छु कि यो सुविधा चाहिँ केही कलाकारको लागि गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। अझ कलाकारहरू देश विदेशमा गएर राम्रो राम्रो गीत निकाल्नु उनलाई अवसर पाउँथ्यो।
सुनिल पण्डित आफ्नो जीवनमा सरल तरिकाले सलल्ल बग्या जस्तो हिँडिरहनु भएको छ होइन? तपाईँको लागि चाहिँ खुसी चाहिँ के हो जस्तो लाग्छ?
मलाई खुसी त्यही लाग्छ कि मबाट पछाडि जति गायकहरू आउँदैछन्, यदि मेरो ठाउँ खुसी मनले अगोट्यो भने, मेरो बुढेसकाल लाग्यो भने नि, उनीहरूले ठुलो ठुलो स्टेज गरेको बेलामा मलाई एउटा ए सुनिल पण्डित पनि हुनुहुन्छ भनेर एउटा कुर्सी दिइदियो भने नि मलाई साह्रै खुसी लाग्छ। बुढेसकालको कुरा गर्दैछु। यो म भाइहरू बहिनीहरूको लागि म सम्मान दिइरहेको छु आफ्नो हृदयदेखि कि त्यो बेला एउटा खुसी पाओस्।
मधेसमा चाहिँ कतिको सम्भावना देख्नुपर्छ गायन क्षेत्रमा?
धेरै छ, राम्रो छ। हाम्रो नेपाल अब पछि छैन कलाकारितामा, धेरै अगाडि निस्किसक्यो, धेरै अगाडि निस्किसक्यो। र अहिले मेहनत हुँदैछ, गाउँदैछन्। म पनि जब प्यार किया तो डरना क्या भोजपुरी फिल्ममा कल्पनाजीसँग म गाएको छु नि त, स्याड सङ पनि गाएको छु नि त। जब प्यार किया तो डरना क्या, धेरै धेरै राम्रो गीत चल्यो। तर यहाँ के छ भने नि नायकको कमी छ। नायक त बुझ्नुभयो नि, मधेसमा यति ह्यान्डसम ह्यान्डसम केटाहरू छन्,
नायक बन्न रुचाउँदैनन्?
नायक के हो के हो, अहिले नायकमा हेरेकै छैन। एउटा परदेशी साजीलाई हेरेको थियो, खोइ यो परदेशी शाह पनि कता लाग्नु भएछ, के हो कसो, उहाँको फिल्मै आइरहेको छैन। तर म के भन्न चाहन्छु, जितेन्द्र पटेल पनि खेल्नुभयो, खोइ उहाँको आएन। म के भन्न चाहन्छु भने नि,
पैसा नभएर हो कि?
अब हो के हो
होइन, जीविकोपार्जन गर्नलाई त चाहिन्छ नि त।
होइन, यसमा के छ भने नि, बिहारमा जो गायक वही नायक, जो गीत गाइरहेछ नि उसलाई फिल्म पाइरहेछ। किनभने गीत गाउँदाखेरि सबैको मनमा मुटुमा बस्या छ।
तपाईँलाई चाहिँ कहिले हिरो बन्नु जस्तो लागेन?
म त्यो क्षेत्रमा म गएन, त्यो हिरोको क्षेत्रमा म गएन, क्षेत्रमा म गएकै गएन।
ए।
मेरो थियो कि म टिचिङ गरौँ अनि गीत गाउँ। ए हिरोको अब पर्सनालिटी पनि हुनु पर्यो, सुन्दरता पनि हुनु पर्यो, क्वालिटी हुनु पर्यो, हिरोको त सबै हुनु पर्यो नि त। सबै काम म नै गरौँ भने कहाँ हुन्छ र? अब त पहिले के भन्छ कबुजी नि, पहिले म गीत गाउँथेँ, अब स्टेज गरिरहेको छु नि, अहिले म रामगढमा स्टेज गरेँ, सुनिलजी गीत म त गाएँ तर क्या कमेडी कदिन, म त कमेडियन होइन फेरि। तर कमेडी गर्दाखेरि स्टेजमा एउटा त हाम्रो यो मगवनमा मैले स्टेज गरेँ सखुवा पर्सौनी, यो भोलेनाथको शुभ उसमा साउनमा एउटा महिला चाहिँ हाँस्दै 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 बेहोस। अनि त्यहाँबाट त्यो महिलालाई घरमा लिएर सबैजना भाग्न लाग्यो।
ए,
अनि भयो भयो हल्ला, के भयो के भयो, अनि त होइन होइन एउटा महिला चाहिँ हाँस्दै हाँस्दै बेहोस भइन् स्टेजमा, भयो हल्ला।
त्यस्तो हँसाउनुहुन्छ यहाँले?
स्टेजमा त अब खोइ अब म त पहिले हँसाउने मान्छे थिएन। अब स्टेजमा चढ्दाखेरि के हुन्छ भने नि, मान्छे त सबै तनावमा छन्, खालि गयो गीत गाइदियो, ब्लड प्रेसर गन्ना के के, त्यो मजा आउँदैन। अलि पब्लिकलाई अलि हँसाउनुहोस्, हँसाएर पहिले समा बाँड्नुहोस्, अनि त्यसपछि गीत छोड्नुहोस्। अब मलाई नि अब त्यो गीत गाउनुभन्दा कमेडीमा मेरो धेरै मान्छेले रुचाइरहेछन्। मलाई लागिरहेको छ कि म गीत गाउन सकिनँ भने अब बोल्न त कला छ नि त, त्यो बोल्ने कलाले पनि फेरि मान्छेले मलाई सोध्छ।
छ।
गायकी यदि तान्न सकेन भने, बुढेसकालसम्म गायकी तान्न सकेन भने, गाउन सकेन भने नि बोल्न त सकिन्छ नि त।
सकिन्छ।
त्यो बोल्नको लागि पनि जनताले बनाउँछ मलाई लागिरहेछ। होइन सुनिलजी, दुई शब्द केही भन्नुहोस्। हाँस्दा हाँस्दा एकदम मक्ख पर्छन्। हो, त्यो अलिकति रोग पनि निको हुन्छ नि त हँसाइले। त्यो हो कबुजी।
एकदमै यहाँसँग मिठो संवाद हामीले गऱ्यौँ।
हजुर।
संवादको हामी अन्त्य अन्त्यतिर छौँ होइन। गढीमाईको गीत गुनगुनाउँदै हाम्रो संवादलाई टुङ्ग्याउँ न।
ए, म पनि गढीमाईको गीत गाएको छु। गढीमाई के नारा लगा द, तनी डीजे के साउन्ड बढ़ा द, पंडित सुनील गावे राउर भजनिया, संगवा में ताली बजावे सजनिया, धनी घूमतारी मंदिर में झूम झूम के, अरे झूम झूम के, अरे झूम झूम के। डीजे वाला भाइ तनी साउन्ड बढ़ा द, गढीमाई के नारा लगा द, तनी डीजे के साउन्ड बढ़ा द। बारा बरियारपुर, माने हमनी के अरे यो गढीमाईको जुन बारा बरियारपुर नि, वहाँ पनि बारा बरियारपुर लागल बा मेला, चलना देखे। ए, यस्तो यस्तो राम्रो धेरै मिठो गीत म गाएको छु म गढीमाईको। अहिले त मेला लाग्दैछ, जय गढीमाई। उहाँको आशीर्वाद हजुरलाई पनि लागोस्, मध्य नेपाललाई लागोस्, पुरै हेरिरहनु भएका हाम्रा दर्शकवृन्दहरूलाई पनि लागोस्।